मान्यज्यूहरू, सार्वजनिक लेखा समितिका सचिवज्यू लगायत कर्मचारी साथीहरू, यो हाम्रो बैठक निरन्तर हामी 10 गतेदेखि बसिरहेका छौँ। आज लगभग यो बैठक श्रृङ्खलाको अन्तिम दिन। आज चाहिँ हिजो र अस्ति जुन मन्त्रालयबाट सचिव, प्रमुख सचिव, महालेखा परीक्षकको महालेखा परीक्षक सहितको उपस्थितिमा जुन छलफल भयो, त्यो बैठकको समीक्षा गरौँ र त्यो बैठकमा उठेका विषयहरू, निर्देशन दिनुपर्ने विषयहरू, जानकारी माग्नुपर्ने विषयहरू र अन्य बैठकमा उठेका विषयमा समीक्षासहित एउटा चाहिँ के छ भने गर्नुपर्ने निर्णयहरू गरौँ। र अर्को भावी कार्ययोजना र अनुगमन, हामी केही ठाउँमा अनुगमन जानुपर्ने आवश्यकता पनि देखियो र यो अनुगमन मन्त्रालयगत रूपमा सबै मन्त्रालयमा उठेका विषयमा जानुपर्ने ठाउँ चाहिँ हामीले देखेका ठाउँहरू पनि तय गरौँ र अनुगमनमा पनि जाने बारेमा पनि निर्णय गरौँ। त्यसै गरी यो अभिमुखीकरण कार्यक्रम एउटा हाम्रो यो बजेट धेरै छैन, 2 लाख रुपियाँ बजेट राखिदिएको रहेछ समितिलाई। हुन चाहिँ एनडिबीले नै एउटा कार्यक्रम राख्छु भन्दै थियौँ, अहिले एनडिबीले गऱ्यो भने हाम्रो बचिहाल्छ भन्ने कुरा गरे युएनडिपीसँग सहकार्य गरेर हुन्छ कि या हामी आफैले पनि यही हिउँदमा नै अभिमुखीकरण तालिम एउटा अभिमुखीकरण अन्तर्क्रिया जे भने पनि त्यो कार्यक्रम एउटा गरौँ भन्ने कुरा हो। र विविध अरू उठेको विषय पनि केही छ भने सम्माननीयज्यूहरूले आफ्नो धारणा राख्नु म अनुरोध गर्दछु।
मान्य सभापतिहरू, मान्यज्यूहरू र कर्मचारी साथीहरू, सबैलाई हार्दिक अभिवादन। र जुन सार्वजनिक लेखा समितिको 10 गतेदेखि यो 13 गतेसम्म जुन आज हामी बैठक बसिरहेछौँ, विशेष गरी 10, 11 र 12 3 दिनको भएका जुन बैठकमा चाहिँ मूलभूत रूपमा विषयगत रूपमा चाहिँ व्यापक छलफल भयो, त्यो एउटा सकारात्मक पक्ष हो। र यसले हरेक मन्त्रालयहरूमा चाहिँ जुन किसिमको चाहिँ काम गर्नुपर्ने तदारुकता हो, सायद ल्याउन यसले मद्दत पुग्छ होला भन्ने लाग्छ। र एउटा समीक्षामा मैले चाहिँ मूल रूपमा दुईटा कुराहरूलाई मात्रै एउटा कमजोरीको रूपमा सुधार्नुपर्नेको रूपमा चाहिँ इङ्गित गर्न चाहन्छु। त्यो के त भन्दाखेरि पहिलो कुरा चाहिँ जुन हामीले सार्वजनिक लेखा समितिले बैठक आह्वान गर्ने भनेर सबै मन्त्रालयका जिम्मेवार पदाधिकारी, विशेष गरी सचिवज्यूहरूलाई जुन बोलाइसकेपछि सचिवज्यूहरूको अनुपस्थिति रहनु त्यो एक किसिमको चाहिँ राम्रो पक्ष होइन। सार्वजनिक लेखा समितिले चाहिँ हाम्रो सचिवज्यूहरूले कि त विशेष कारणले गर्दाखेरि उहाँहरू उपस्थित हुन नसकेको भए जानकारी गराउनु पर्थ्यो, त्यो जानकारी पनि नगराएको अवस्था। र अर्को चाहिँ उहाँले जानकारी नगरी काम विशेषले भएर सार्वजनिक लेखा समितिको यति महत्त्वपूर्ण बैठकमा चाहिँ अनुपस्थित हुनुको चाहिँ पक्ष चाहिँ राम्रो पक्ष होइन। र त्यस कारणले गर्दा यस सम्बन्धी सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू जो जो अनुपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउनुपर्छ। र आगामी दिनहरूमा सार्वजनिक लेखा समितिले बनाएको बैठकमा चाहिँ जुनसुकै किसिमको कामलाई पनि रोकेर सम्भव भएछ भने अनिवार्यतालाई हेरेर चाहिँ यसलाई महत्त्व दिएर त्यस्तो विशेष परिस्थिति बाहेक अरू बेलामा उहाँहरू उपस्थित रहनुपर्छ र योतर्फ चाहिँ गम्भीर ध्यान आकर्षण गराउन जरुरी छ। र अर्को पक्ष मैले देखेको चाहिँ हामीले जुन सार्वजनिक लेखा समितिले जुन समय दिएर हरेक मन्त्रालयहरूलाई जुन हामीले विवरण माग गऱ्यौँ, त्यो विवरण माग गरेको समेत पनि दिन नसक्नु त्यो चाहिँ कतै सार्वजनिक लेखा समितिलाई चाहिँ अटेरी गरेको अथवा चाहिँ के भन्दा जे गरे पनि हुन्छ भन्ने मानसिकताले भर गरेको हो कि यस्तो भर गरेको हो भने यो पनि चाहिँ गलत पक्ष हो। र यस सम्बन्धी पनि सम्बन्धित चाहिँ अधिकारीलाई, सचिव, प्रमुख सचिव र सचिव यो दुवैलाई चाहिँ के भन्दा अलिकति गम्भीर ध्यान आकर्षण गराएर चाहिँ अब आइन्दा सार्वजनिक लेखा समितिले जे जे डकुमेन्टहरू माग गरेको छ त्यो चाहिँ समयमै उहाँहरूलाई चाहिँ उपलब्ध गराउनको लागि चाहिँ ध्यान आकर्षण गराउनुपर्छ। र जुन जुन समितिले मन्त्रालयले चाहिँ विवरण दिएको छैन त्यो नदिएको समितिहरूलाई चाहिँ एउटा चाहिँ के कति कारणले चाहिँ तपाईँहरूले दिन नसकेको भनेर अलि कडा रूपमै पत्राचार चाहिँ गर्नुपर्छ। उपस्थित हुन नसकेको सचिव।
चाहिँ विवरण नबुझाउने मन्त्रालयहरूको सम्बन्धित अधिकारीहरूलाई चाहिँ गम्भीर रूपमा चाहिँ हामीले पत्र लेख्यौँ र कडा रूपमा लेख्यौँ भने आगामी दिनहरूमा चाहिँ यसले सुधार गर्छ। र अहिले मैले मूल रूपमा चाहिँ यो दुईवटा चाहिँ अलिकति कमीको रूपमा देखेँ मेरो नजरमा। अर्को चाहिँ जुन हाम्रो नारायण लेखा परीक्षकज्यूको उपस्थिति र त्यसपछि प्रमुख सचिवज्यूको उपस्थितिले पनि एउटा चाहिँ र हरेक मन्त्रालयमा उपस्थित भएका जति सचिवज्यूहरू र जिम्मेवार अधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा हरेक मन्त्रालयमा दफावार छलफल भएर र उहाँले चाहिँ सुधारको पक्षमा म लड्छौँ भन्ने प्रतिबद्धता देखाउनु भएको छ। त्यो चाहिँ एकदमै सकारात्मक पक्ष हो र त्यसको लागि चाहिँ कमिटमेन्ट गर्ने मन्त्रालय र साथीहरूलाई चाहिँ हामीले धन्यवाद पनि दिनुपर्छ र त्यो रूपमा चाहिँ कतिको कमिटमेन्ट गर्नुहुन्छ त्यो चिज हेर्नुपर्छ। यो दुईवटा कुरामा मात्रै मैले चाहिँ समीक्षाको कुरामा चाहिँ मैले यो दुईवटा कुराहरू चाहिँ मात्रै राख्न चाहेँ। र त्यसपछि अर्को कानुन निर्माणमा सर एकचोटि सक्यौँ सभापति।
भएपछि दबाई खाइसक्यो।
अर्को चाहिँ के भन्दाखेरि मैले चाहिँ जुन अब निर्णय गर्नुपर्नेमा चाहिँ मैले रूपमा चाहिँ पहिलोमा चाहिँ के भन्दा जुन जुन मन्त्रालयहरूले चाहिँ मूल कानुन नबनाइकन सुशासन ऐनलाई आधारमा लिएर कार्यविधि र मापदण्ड बनाएर काम गर्नुभएको छ, त्यसलाई निरुत्साहित गरी मूल कानुन बनाएर जानुपर्छ भन्ने कुरामा चाहिँ यो आउने हिउँदे सभामा त्यो कानुन निर्माण गरी पेस गर्नुहोस् भन्ने कुरामा चाहिँ एउटा निर्देशन दिनुपर्छ।
लाइट लाइन झुलाउँदै लाइन भर्खर एकछिन 2 घन्टा जस्तो टाइम हुन्छ। तल हेर्नु, तल सबै हेर्नु। पछाडि सरहरू पछाडि तल्लो नत्र टाइम
जस्तो खानेपानी मन्त्रालय नै भयो, त्यसपछि अब वन भयो, कृषि भयो, लगायतका मन्त्रालयहरू जुन छ ती मन्त्रालयहरूलाई चाहिँ तत्काल चाहिँ जुन जुन अब सचिवले हेरेर कुन कुन मन्त्रालयको कानुन बनेको छैन त्यो नबनेको मन्त्रालयहरूको मूल कानुन निर्माण गर्न निर्देशन दिने चाहिँ हाम्रो बैठकको निर्णयअनुसार एउटा यो गर्नुपर्छ।
सहरै पर्ने होइन।
र अर्को चाहिँ संशोधन गर्नुपर्ने जुन छ, परिमार्जित गर्नुपर्ने ऐनहरू, त्यो जुन तत्त कुन कुन मन्त्रालयहरू छ त्यसलाई पनि यो हिउँदे सभामै ल्याउनको लागि, किनकि चाहिँ विधान यो चाहिँ एउटा बजेट भन्दा पनि यो चाहिँ विशेष
भन्नै पर्ने रुममा तपाईँ।
गरी चाहिँ हाम्रो यो चाहिँ भनेको एउटा कानुन बनाउने पनि अधिवेशन भएकोले गर्दाखेरि त्योतर्फ चाहिँ जानुपर्छ भन्ने मैले एउटा माग गरेँ, दिनुपर्छ भन्ने लाग्यो। र अर्को चाहिँ जुन असुल उपर गर्नुपर्ने बेरुजु छ सबै मन्त्रालयहरूको, अहिले नियमित गर्नुपर्ने र सैद्धान्तिक बेरुजोलाई समपरीक्षणको लागि कागजात बुझाउने भयो भने असुल उपर गर्ने चाहिँ जुन बेरुजो छ त्यो बेरुजोलाई चाहिँ 3 महिनाको टाइम फ्रेम दिने कि जस्तो लाग्छ मलाई चाहिँ। मेरो सोचमा 3 महिनाभित्र त्यो असुल उपर गर्ने बेरुजोहरू चाहिँ तत्काल फर्स्योट गर्नुहोस् भनेर चाहिँ कडा निर्देशन दिनुपर्छ असुल उपरको हकमा र पेस्कीको हकमा, यो दुइटै गर्ने। र अर्को नियमित र सैद्धान्तिक बेरुजोलाई चाहिँ समपरीक्षणको लागि आवश्यक कागजातहरू सार्वजनिक लेखा समितिमा पेश गर्नको लागि जति सके छिटो, कति छिटो दिने हो, एउटा टाइम फ्रेम तोकेर यो पनि दिनुपर्छ भन्ने चाहिँ निर्देशन दिनुपर्छ भन्ने मैले लागेको छ। र अर्को चाहिँ एउटा चाहिँ यो गम्भीर रूपमा उपभोक्ता समिति चाहिँ यो खानेपानीकै मन्त्रालय अन्तर्गत परेको हो। उपभोक्ता समितिको चाहिँ लागत सहभागिता नदेखाइकन चाहिँ पेमेन्ट गरेको छ, कि त लागत सहभागिता गराउनु पर्यो, जम्मा गराउनु पर्यो, कि होइन भने चाहिँ त्यो चाहिँ जनसमुदानको चाहिँ लगत बनाएर चाहिँ त्यति रकम बराबरको लगत सहभागिताको जनसमुदानमा चाहिँ लिस्ट तयार गरेर लाउनु पर्यो। यो अनुसार चाहिँ यसको बेरुजो फर्स्यौट हुन्छ, अन्यथा यो चाहिँ असुल उपर नै गराउने योलाई चाहिँ जोड दिनुपर्छ। यो मैले चारवटा कुरा राखेँ। र अर्को चाहिँ के भन्दाखेरि जस्तो हाम्रो 6 अर्बभन्दा बढी चाहिँ स्थिर सम्पत्ति छ, त्यो स्थिर सम्पत्तिको अभिलेख नभएको कारणले गर्दाखेरि त्यो स्थिर सम्पत्तिको अभिलेख चाहिँ 3 महिनाभित्र लगत तयार गरेर चाहिँ बुझाउनलाई निर्देशन दिनुपर्छ। यो जति लामो समय दियो भने उहाँहरूले गर्नुहुन्न र त्यो गराएर हरेक मन्त्रालयमा जिन्सी खाता हुन्छ र त्यो जिन्सी खाता चाहिँ अपडेट गराउनको लागि चाहिँ गर्नु पर्यो। एउटा चाहिँ स्थिर सम्पत्तिको 3 महिनाभित्र लगत तयार गरी बुझाउन निर्देशन दिने र हरेक मन्त्रालयको जिन्सी खाता छ, जिन्सी खाता चाहिँ चुस्त दुरुस्त बनाउनको लागि चाहिँ निर्देशन दिनुपर्छ। यदि जिन्सी खाता भएको भए त्यो हाम्रो स्थिर सम्पत्तिको अभिलेख विवरणलाई गाह्रो हुन्थेन। र यो एउटा मैले गरेँ। र अर्को चाहिँ के भन्दाखेरि हरेक मन्त्रालयमा कर्मचारीहरूको बढुवा र सरुवा भनेको नियमित प्रक्रिया हो र यसमा बुझबुझात चाहिँ गर्ने सिस्टम छैन। यो बुझबुझात नभएको कारणले गर्दाखेरि पनि मन्त्रालयमा अलिकति चाहिँ बेथिति देखिएको छ। एउटा कर्मचारी साथी जानुहुन्छ, अर्को आउँदाखेरि त्यो अवस्था के छ उहाँले आफ्नो रूपमा चलाउनुहुन्छ। कमसेकम बुझबुझात गर्ने सिस्टमलाई हामीले इस्टाब्लिस गर्न सक्यौँ एउटा कल्चरको कुराहरू पनि हुन्छ, मन्त्रालयमा के कस्तो छ, त्यो कति हिजोको अवस्था के हो, आज के हो भन्ने कुरा र उहाँले कसरी थाल्ने भन्ने कुराको पनि सहज हुन्छ, एउटा कल्चर इस्टाब्लिस हुन्छ। यो सिस्टमलाई जोड दिउँ भन्ने मेरो चाहिँ लाग्छ, यो निर्देशन दिनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ सुदृढ गर्नको लागि चाहिँ कडा निर्देशन दिनुपर्छ। यदि आन्तरिक नियन्त्रण प्रणालीलाई हामीले इस्टाब्लिस गर्न सक्यौँ भने त्यसले चाहिँ बेरुजु र अन्य त्यो कागजातमा पुगेका यी सबै कुराहरू किन भन्दा हरेकमा लेखा निरीक्षक आलेप त्यहाँ हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालयले आलेप गर्छ र त्यसपछि मात्रै मलेप अन्तिम लेखा परीक्षण महालेखाले गर्ने हो। तर त्यसलाई चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई मन्त्रालय त्यो लेखा उत्तरदायित्व अधिकारीले यसमा चाहिँ गर्ने आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ सुदृढ गर्नको लागि चाहिँ निर्देशन दिनुपर्छ। र अर्को चाहिँ के भन्दा साधारण खर्चको चाहिँ कटौती गरेर चाहिँ पुँजीगत खर्च चाहिँ वृद्धि गर्नको लागि जुन बनेको बजेट छ त्यो बजेटलाई चाहिँ यथाशक्य छिटो काममा चाहिँ अगाडि बढाउनुको लागि जोड दिनुपर्छ। र त्यो गरेन भने फेरि पनि त्यो बजेट चाहे त्यो सङ्घबाट आउने विशेष अनुदान होस्, सरसह अनुदान होस्, समपूरकमा होस्, त्यो आउने फेरि पनि त्यो फिर्ता जाने क्रम चाहिँ बढ्छ। त्यो फिर्ता जान नदिनको लागि कमसेकम यहीँ खर्च गरेर जुन टेन्डर गरेर रहेको रकम जान्छ, 20% रहला, 30% रहला, तर 50% रहने स्थिति बन्दैन। र अर्को हामीले बनाएको जुन बजेट छ त्यो बागमती प्रदेश सरकारले बनाएको बजेट सम्पूरक विशेष अनुदान र जुन फिर्ता गएको छ त्यसलाई चाहिँ तत्काल कार्यान्वयनमा गयो, लेखा प्रक्रियामा जानुभयो, के प्रक्रियामा जानुपर्ने त्यो गयो भने चाहिँ फिर्ता आउने, केन्द्रीय कोषमा जाने, सञ्चित कोषमा जाने क्रम चाहिँ कम हुन्छ।
समपूरक र विशेष अनुदान। सामान्यकरण पनि आउँछ नि होइन?
हजुर आउँछ होइन, यो चाहिँ यसलाई चाहिँ गर्नुपर्छ।
सामान्यकरण पनि आउँछ।
र त्यसपछि जुन बजेटलाई चाहिँ जुन योजनाहरू अनुसारको कार्यान्वयन छ त्यसलाई कार्यान्वयन बनाउनलाई जोड दिनुपर्छ भन्ने एउटा निर्देशन दिनुपर्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ रकमान्तर चाहिँ समयमै र विधिको दायरामा, एउटा विधिभित्र मात्रै जस्तै जुन 20% छ भने कुनै विशेष परिस्थिति बाहेकको अवस्थामा चाहिँ त्यो समय सीमाभित्रै बसेर रकमान्तरको नियमको सीमाभित्रै बसेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र त्यसमा चाहिँ हामीले जोड दिनुपर्छ। यसलाई बढी गरायो भने विशेष परिस्थिति मन्त्रालय वाइज केही होला, त्यो बाहेक अन्य अरू मन्त्रालयहरूको हकमा। र अर्को यो पेस्की जुन लिएर कर्मचारीहरूले कार्यक्रमको पेस्की लिन्छन्, त्यो पेस्की लिएको रकम चाहिँ कार्यक्रम सकिनासाथ त्यो चाहिँ फर्स्यौट गर्नुपर्ने हो। कार्यक्रम सकेको 7 दिनभित्र र कति दिनमा टाइम दिने, अधिकतम मलाई 7 दिन दिँदा हुन्छ जस्तो लाग्छ। कुनै कार्यक्रम विशेषको लागि जुन पेस्की लिएको छ त्यो पेस्की लिएको रकमको चाहिँ फर्स्यौट कार्यक्रम सकेको 7 दिनभित्र सम्बन्धित अधिकारीले चाहिँ पेस्की लिने अधिकारीले त्यसलाई फर्स्यौट गर्ने काममा चाहिँ व्यवस्था मिलाउनु भन्ने चाहिँ निर्देशन दिनुपर्छ। नभए त्यो पेस्की जुन बेरुजो रहेको छ नि त्यो भनेको त फर्स्यौट नगराउन बुझाइकन गएर हो, ठुलो रकम छ त्यो पनि, यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को मन्त्रालयहरूले मेसिन औजारहरू विशेष गरी अब स्वास्थ्य मन्त्रालय पर्छ, त्यसपछि अन्य अरू मन्त्रालयहरूले मेसिन औजारहरूको खरिद गर्दाखेरि चाहिँ निड एसेसमेन्ट गरेर र त्यसको चाहिँ इम्प्याक्ट पनि एनालाइसिस गर्ने, त्यो पूर्वाधार छ कि छैन, जनशक्ति छ कि छैन, त्यो मेसिनले चाहिँ सेवाग्राहीहरूले कति चाहिँ सेवा सुविधा पाउँछन्, त्यो लगानी गरेर त्यसको रेट अफ रिटर्न कति हुन्छ भन्ने कुरा इम्प्याक्ट एनालाइसिस गर्ने, एउटा निड एसेसमेन्ट र इम्प्याक्ट एनालाइसिस गरेर मात्रै मेसिन औजार चाहिँ खरिद गर्नको लागि चाहिँ निर्देशन दिनुपर्छ। नभए के हुँदो रहेछ भने कर्मचारीहरू चाहिँ विशेष गरिकन चाहिँ सामान किन्न चाहिँ असाध्यै उत्साही हुने, जुन बजेट छुट्याएको छ त्यो बजेट खर्च गर्न मेसिन औजार किनिहाल्यो, त्यसको चाहिँ तर कार्यान्वयनमा चाहिँ त्यसको नदेखिने, जुन राख्ने ठाउँ पनि छैन, चलाउने जनशक्ति पनि छैन, मेसिन चाहिँ किनिहाल्यो आयो, त्यो खर्च पनि पुँजीगत खर्च बढेको पनि देखिने, तर त्यसको चाहिँ नोक्सानी मात्रै हुने। त्यस कारण यो मेसिन औजारहरू खरिद गर्दाखेरि चाहिँ निड एसेसमेन्ट र इम्प्याक्ट एनालाइसिस गरेर मात्रै खरिद गर्ने भन्ने चाहिँ एउटा निर्देशन दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसपछि अर्को चाहिँ अब जुन यो बेरुजोको भोलुम ठुलो मन्त्रालय वाइज भएको हुनाले गर्दाखेरि चाहिँ हरेक मन्त्रालयमा चाहिँ एउटा बेरुजो फर्स्यौट समिति चाहिँ बनाएर त्यो बेरुजो फर्स्यौट समिति मार्फत चाहिँ छिटोभन्दा छिटो बेरुजो चाहिँ फर्स्यौट गर्नको लागि चाहिँ बनाउनुपर्छ होला।
यी कुराहरू चाहिँ निर्देशन दिनुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
नमस्कार।
अहिले मैले यो निर्देशन दिने कुरा र एजेन्डामा मैले केही पनि कुरा राखेको छैन। भावी कार्यक्रम के गर्ने पछि फेरि कुरा गरौँ। हस्, धन्यवाद।
सभाप्रमुख मान्यज्यूहरू, कर्मचारी साथीहरू, अब मेरो केही प्रश्नहरू। यो 3 दिनको बैठकमा म चाहिँ सुरुको दिन एकैछिन मात्रै बस्ने अवसर पाएको थिएँ। मैले त्यहाँ यसो सरसर्ती हेरेको थिएँ। अघिल्लो मान्यजीले भनेको जस्तो थुप्रै मन्त्रालयहरूबाट हामीले सचिवहरूलाई आमन्त्रण गरेको, उद्योग मन्त्रालय, खेलकुद मन्त्रालयबाट सचिवहरू थिएन। मलाई अलिकति लागिरहेको थियो, अब परिस्थितिवश हो वा नियतमा, त्यो बारेमा चाहिँ हामीले अलिकति छलफल सोच विचार गर्नुपर्छ जस्तो लाग्छ। हिजोको बैठकमा चाहिँ मलाई त्यस्तो थिएन। सुनेअनुसार सचिवहरू धेरैजसो मन्त्रालयबाट सचिवहरू नआउने भनेर यो त प्राथमिकतामा यो चिज त धेरै
गुड मर्निङ, नमस्कार एभ्रीबडी, सबैलाई
त्यसमा हाम्रो सचिवज्यू नआउनु भएको मन्त्रालय उद्योग एउटा कृषि, अनि त्यसपछि
अनि के हो त गुलाबी सर त मन्त्रालयबाट आउने बेलामा चाहिँ आउने हो क्या हो?
नियम तथा योजना आयोगको उपाध्यक्षलाई बोलाएको मैले ढिला हुन्छ, एउटा म्याच छ 11 बजीतिर आउँछु भन्नुहुन्थ्यो।
सोध्नुपर्छ झ्याउ भनेर क्या हो? टाइम जान्छ होला।
लोक सेवा
खेलकुद मन्त्रालयको पनि सचिव आउनु भएको छैन जस्तो लाग्छ।
मैले पत्ता लगाइरहेको छु। त्यसपछि हजुरको नियम तथा योजना आयोगको उपाध्यक्ष आउनु भएन।
सचिव कुन कुन मन्त्रालयबाट?
त्यसपछि स्वास्थ्य मन्त्रालयको त सचिव हुनुहुन्न,
निमित्त सचिव आउनुभयो, उद्योग मात्रै बोलाएको।
खानेपानी आउनुभयो हजुर।
यो कृषिको आउनु भएन,
कृषिको आउनु भएन। त्यसपछि आउनु भएन,
हिजोकोमा कृषि आउनु भएन, अस्तिकोमा उद्योग आउनु भएन जस्तो लाग्छ।
हिजोको आउनु भएको छैन। त्यसपछि हो अस्ति उद्योग आउनु भएको छैन।
उद्योग र अस्ति पनि आउनु भएन।
हिजो कृषिको पनि ऊ मात्रै आयो,
कृषिको
प्रतिनिधित्व आयो।
आउनुभयो, कृषि मन्त्रालयबाट आउनुभयो।
निमित्त आउनु
उहाँ पनि सचिव हुनुहुन्न।
त्यही लेख्नु पर्यो, जो जो आएको थियो उही लेख्नु।
उद्योग मन्त्रालयको आउनु भएको
आउनु भएको छ, निमित्त सचिव आउनुभयो।
उद्योगमा आउनु भएको छैन।
उद्योग एउटा आउनु भएको छैन।
पर्यटनमा
पर्यटनमा निमित्त
अनि अरूले चाहिँ तयारी गरेको भने उनीहरूलाई चाहिँ तयारी गरेर आइजाऊ भन्नुपर्ने के भनेको थियो? यहाँ बोला भने त त्यही सोध्न बोला भनेर जनाएर आउने होइन।
दुईजना सचिव नआउनु भएको
हजुर।
होइन, अरू त निमित्त सचिव,
निमित्त सचिव वनबाट पनि निमित्त सचिव आउनु भयो।
निमित्त सचिव भएर नआउने कि सचिवको
के गर्नु बोलाएन? अनि बोला भन्नाले के मैले त त्यही भन्ने लाग्थ्यो नि त हिजो।
अब केही मन्त्रालयहरूबाट त्यसरी नआउनु परिस्थितिजन्य कुरा पनि हुनसक्छ।
केही तयारी छैन, तयारी छैन भन्ने लागेको भए म चाहिँ नि तपाईँहरूलाई भाषण बोला भए तयारी गरेर त आउनु पऱ्यो नि, किन बोला भनेर।
अब नियतमा नै त्यस्तो राखेको नभए पनि नभनौँ।
हो, अँ,
एउटा कुरा चाहिँ त्यो अलि अग्रिमै हामीले जानकारी दिएकोले
मैले बिहानै नपढेँ कि।
मान्यज्यूहरू मैले बोलिरहेको छु। अब त्यो कारणले अब यहाँ अलि जे आउनुपर्ने त्यति कुरा सचिवले गर्ने जति अरूले गर्दाखेरि पुग्दैन होला जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ विवरणहरू पठाउने क्रममा चाहिँ धेरै पहिलादेखि यो सबै मन्त्रालयहरूले गाँजेमाजी गरिरहेको छ। कहिलेकाहीँ विवरण पठाउँछ, बुझ्दै नबुझ्ने विवरण पनि पठाउँछ क्या। त्यो गरे पनि भयो नगरे पनि भयो, पढे पढ नपढे नपढ भने जस्तो बुझ्दै नबुझ्ने चाहिँ फोटोकपी गर्ने लतपत पारेर पठाइदिने त्यो टाइपको पनि गरिरहेछ। अलिकति स्पष्टताको आवश्यकता छ जस्तो लाग्छ। अर्को चाहिँ यो बेरोजी फर्चेट गर्ने बारेमा चाहिँ किताबहरू बढिरहन्छ भन्ने कुरा चाहिँ मेरो छ। किताबको पानाहरू थपिरहन्छ बेरोजुको, त्यसलाई तत्काल तत्काल चाहिँ फर्च्यौट गर्न सक्ने जति हुने जति, अनि असुल गर्नुपर्ने कुरा त झन् किन ढिलो गर्नु पर्यो र, जति सक्छ छिटो असुल गर्नेतिर जानु पर्यो। अनि फर्च्यौट गर्ने जस्तो पेस्की फर्च्यौट गर्नुपर्ने यो बेरोजुहरू छ, सबै फर्च्यौट गर्नलाई चाहिँ जति सक्छ छिटो, किनकि मैले अस्ति पनि भनेको थिएँ, बुझाइमा गलत हुँदाखेरि हामीलाई पनि, हामीले केही नगर्दा पनि यो सबै मन्त्रालय भ्रष्टाचार रहेछ भन्ने बुझ्छ कि मान्छेले। बेरोजुलाई पनि भ्रष्टाचार भन्ने चलन पनि छ कि यहाँ। बेरोजु छुट्टै हो, भ्रष्टाचार चाहिँ छुट्टै हो, तर त्यो बेरोजुलाई पनि भ्रष्टाचार गरेछ भनिदिने चलन हुन्छ। कतिपय गाउँपालिकामा म देख्छु कि अब अन्तिम अन्तिम वर्ष चाहिँ अडिट गरिसकेपछि यति बेरोजु भन्छ, अनि त्यो चाहिँ मान्छेहरू चाहिँ उफ्रिन्छ, ल यो फल्नाको अध्यक्ष भएको थियो फल्ना पार्टी यति भ्रष्टाचार गरेछ भन्छ कि, त्यही बेरोजुको लिस्ट हालेर। त्यस्तै अब हामीलाई पनि भन्छ। त्यो कारणले बेरोजु फर्च्युट गर्ने कुरालाई चाहिँ ताकेता असुल उपर गर्नुपर्ने भनेर किटानै गरेर लेखेकोलाई त झन् त्यसलाई त ताकेता पनि लगाइरहनुपर्छ, जति सक्छ छिटो चाहिँ उठाउनु जरुरी हो। यो कामलाई चाहिँ निर्देशन हामीबाट पनि छिटो सहज सरल तरिकाले आओस् भन्नको निम्ति गर्नुपर्छ जस्तो लाग्छ। अरू कुराहरू त मैले भन्नुपर्ने त्यस्तो कुरा केही छैन। अब समीक्षात्मक हिसाबले छलफल गर्दा राम्रै भयो। समय सन्दर्भ चाहिँ अलिक मैले म्यानेज गर्न सकिनँ, अरू साथी अरू मान्यज्यूहरू पनि धेरैजना आइपुग्नु भएन। र यस्तो खालको कार्यक्रम, यो कार्यक्रम चाहिँ हामी सालमा 2-3 पटक गर्न सक्यो भने यसले सचेत चाहिँ गराइरहेको छ है, सार्वजनिक लेखा समिति सक्रिय छ है, उसले चाहिँ राम्रोसँगले हेरिरहेको छ है भनेर एउटै मन्त्रालय अथवा लाइनै लगाएर सबै मन्त्रालयलाई होइन कि खास खास मन्त्रालयहरूलाई चाहिँ तपाईँकोमा चाहिँ के के भइरहेछ भन्ने कुरा समय समयमा गर्न सक्यो भने त्यो मन्त्रालय पनि सचेत हुन्छ, कर्मचारी मान्य मन्त्रीज्यूहरू पनि सचेत हुनुहुन्छ। र यो हाम्रो उद्देश्य भने त राम्रो होस् भन्नेको निम्ति गर्ने त हो। यसले यो विकास निर्माण पनि राम्रो हुन्छ जस्तो लाग्छ। भावी कार्यक्रमहरू हाम्रो चाहिँ अब हामीसँग बजेट अघि सभापतिले भनिहाल्नुभयो, बजेट त थोरै हुने। भावी कार्यक्रम भनेको हाम्रो कार्ययोजना भने अनुगमन नै त हुन्छ, योभन्दा छुट्टै कुरा त खास गरिकन केही क्वेसनै उठेको जस्तो नुवाकोटको दोलखाको कुराहरूमा छ। त्यहाँ हामी अनुगमन गर्न त जानुपर्छ नै पर्छ, त्यो हाम्रो कर्तव्य नै हुनुपर्छ। यदि यहाँबाट बजेट हुँदैन भने निजी खर्च गरेर पनि कमसेकम हामी त्यो चाहिँ त्यो बारेलाई त्यस्तो जुन कुराहरू अलि धेरै क्वेसन लामो समयदेखि उठिराखेको छ त्यो ठाउँको वास्तविकता पनि हेरेर आउन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। त्यता चाहिँ हामीले सचेत तरिकाले नै त्यो कुराहरूलाई उठाउनुपर्छ, ल्याउनुपर्छ जस्तो लाग्छ। अब यो अभिमुखीकरण कार्यक्रम पनि छ यहाँ चाहिँ आजको एजेन्डाभित्र। यो सबै गर्नलाई आवश्यक चाहिँ बजेटै हुन्छ। अलिकति बजेट भएपछि हामी को ल्याउने, कहाँ ल्याउने, कसरी गर्ने, के गरी गर्ने भन्ने प्रश्न खचल छ। त्यसको निम्ति चाहिँ के प्रसङ्ग हुन्छ भने अब बजेटको भन्छ, बजेट चाहिँ हामीसँग थोरै हुन्छ। आवश्यकताको आधारमा आवश्यकता महसुस हुन्छ भने हामीले आफ्नो निजी खर्च गरेर पनि यो क्षेत्रमा पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
बिहानदेखि हिजो
यहाँले अहिले भन्नु के
अरू घरतिर आगो लाग्यो दाजुकाको डरै आगो लाग्यो
साँच्चै आगो लाग्यो
मैले
दाजुकाको दुइटा ठाउँमा
अगाडि यो मैले एजेन्डा यहाँ भने है, आजको एजेन्डा के छ भने
अनि त्यहीँनिर उठाइदिएर
छ यहाँ।
यो अहिले यो 3 दिनको बैठकको हाम्रो
लगाइदिए
माइक खोलिदिनु, माइक माइक
भावी कार्यक्रम, भावी कार्ययोजना अनुगमन, अभिमुखीकरण कार्यक्रम र दिदीहरू केही छलफल छ भने पनि राम्रो।
उता टक्कै त्यहाँ
यस सार्वजनिक लेखा समिति बैठकका अध्यक्ष सदस्य माननीय ज्यूहरू र सदस्य सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, हामी 10 गतेदेखि लगातार आज 13 गतेसम्म सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित
यतापट्टि त्यो सामानहरू कतापट्टि राख्नु भनेको
खोल्यो भने मान्छे हाम्रो पालो सफा भयो।
भइरहेका छौँ र हामीले बागमती प्रदेशभित्रका विभिन्न
कहाँ लागेको
मन्त्रालय अन्तर्गतका महालेखा परीक्षकले औँल्याएका विषयवस्तुमा हामी धेरै छलफल गरेर धेरै कुराहरू सिक्ने अवसर पनि पायौँ र धेरै कुराहरू सिक्यौँ। समग्रमा यो सिकाइ राम्रो पनि छ र हामीलाई काम लाग्ने, हामीले यसलाई नीतिमा टेकेर हामीले यसलाई फलोअप गऱ्यौँ भने र आगामी दिनमा यस्ता बेरुजीहरू कम हुने जस्ता कुराहरू पनि धेरै कुराहरू सिक्यौँ। र यसमा मन्त्रालयबाट अब कति त सचिवज्यूहरू आउनु भएन, विविध मन्त्रालयबाट अरू जग्गाबाट आउनुभयो। र मैले सुनेको थिएँ यहाँ अघिल्लो दिनमा आउनुभएका सचिवहरूले बेलुका गएर फेरि बैठक बस्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो तयारी अलिक कम भएछ, हाम्रो तयारी पुगेनछ, हामीलाई चाहिँ क्वेसन गरेकै क्वेसन गर्नुभयो तर त्यो अनुसारको जवाफ दिन सकिएन, अलि राम्रो तयारी हुनुपर्छ भन्ने उहाँहरूलाई महसुस चाहिँ भएको रहेछ यहाँ आइसकेपछि, यो कुराहरू भइसकेपछि। र अब आगामी दिनहरूमा उहाँहरूले सुधार्नु पनि हुन्छ होला। र मलाई लाग्छ हामी पनि सार्वजनिक लेखा समितिमा 19 जनाको समिति थियौँ र हामी जति उपलब्ध हुन सक्यौँ होला, कार्यव्यस्तता सबै सदस्यज्यूहरूलाई भएको कारणले पनि उहाँहरू उपस्थित हुन नसक्नु भएको होला। र तैपनि हामीलाई हेर्दाखेरि यो हलभरि नै कर्मचारीको सङ्ख्या हुँदा हामी समितिको मान्छे चाहिँ थोरै हुँदाखेरि मलाई चाहिँ अलिकति आफैलाई खड्केको दुःख नै लाग्यो। एउटा उहाँहरूले हेर्दा पनि आफै सार्वजनिक लेखा समितिको सदस्यहरू नै उपस्थित हुनुहुँदो रहेछ कि भन्ने पनि उहाँहरूलाई परेको जस्तो लागेको छ। त्यसैले हामीले यो कुरालाई अब आगामी उसमा चाहिँ अब हाम्रो सभापतिज्यूले सबैलाई सूचना पनि गर्नुभएको, हाम्रो यहाँ सचिवालयबाट पनि सबैलाई सूचना भएकै होला। त्यति हुँदाहुँदै पनि अब उहाँहरू उपस्थित हुन सक्नु भएन। मलाई लाग्छ यो बेरुजीको भ्रम चाहिँ छ आयो आयो भन्ने छ, तर यसलाई चाहिँ अब कसरी घटाउन सकिन्छ यो बेरुजी चाहिँ भन्ने कुरामा चाहिँ सबै हामी लाग्नुपर्छ होला जस्तो लाग्छ। अनि एउटा यो अनुगमनको पाटो पनि छ, यो अनुगमन चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई। आगे हामीले कार्ययोजना बनाउँदाखेरि अनुगमन चाहिँ किन भन्दा धेरै कुराहरू धेरै ठाउँमा उठेको छन्। अब यी बहुवर्षीय योजनाहरूका कुराहरू छन्, सबै त्यसको लागि पनि हामीले चाहिँ नि यो अनुगमन गरेर अब अनुगमन गर्दा चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ। अब अघि नै सभापतिज्यूले अब आर्थिकको कुरामा बजेटको कुरामा अलिक कमी छ भन्नुभएको छ। अब त्यसले कहाँसम्म भ्याउँछ, कतिसम्म गर्न सकिन्छ, इमर्जेन्सी कुन ठाउँको हो, के हेर्ने हो, त्यसलाई चाहिँ मनन गरेर हामी एउटा अनुगमन समिति पनि बनाएर जाउँ। र अब अघि नै हाम्रो रामेश्वर मान्यज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसैलाई समर्थन गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सभापतिज्यू, मान्यज्यूहरू, सम्पूर्ण समितिको बैठकमा सहयोग गर्नुहुने सहयोगीहरू, हाम्रो बैठकको समीक्षामा चाहिँ अब हामीले कति कुरा कसरी सोध्नु पर्दो रहेछ र किताबहरू कसरी चाहिँ पढ्नु पर्दो रहेछ भन्ने कुराको चाहिँ अलिकति सिकाइ भयो होइन, सिकाइ भयो। अर्कोचोटिकोदेखि त अब किन भन्दा दाइहरूले पनि सोधिरहँदाखेरि अब त्यही क्वेसन हामीले पनि सोध्ने कुरा नै आएन होइन। त्यसलाई चाहिँ अब हामीले समर्थन गर्दै कति कुराहरू सोधिएन भने कति कुराहरू आफ्नो मनमा लागेको पनि राखियो। त्यसले गर्दा सार्वजनिक लेखा समितिको यो जुन हाम्रो यो बैठकमा अलिकति कोरम पुग्दैन जस्तो लाग्यो है। हामी जम्मा कतिजना छौँ? 7जनाले कोरम पुग्छ हो? कतिजना? 17जना, 7 दुना 14, कसरी पुग्दैन? 25% भए पुग्छ। ए ल ठिक छ, त्यो पुग्ने भयो भने त ठिकै छ। अब सबैको आफ्नो कार्यव्यस्तता, अब कोहीले मना गरे के हुन्छ र त्यो गइहाल्छ नि भन्ने भयो होला, कोहीले मना गरे के हुन्छ र अर्को गइहाल्छ नि भन्ने भयो होला।
यसमा त सबै उपस्थित हुनु पाएछ हुन्थ्यो, नभए काम चलाऊ 25% भयो।
राम्रो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ जुन त्यो यो छ नि धादिङको चिस्यान केन्द्र, त्यसको चाहिँ तुरुन्तै अनुगमन गर्नुपर्छ भन्ने मलाई लाग्यो है। धादिङको चिस्यान केन्द्रको चाहिँ तुरुन्तै, त्यसपछिको अङ्क पनि के के छ त्यो कृषि मन्त्रालय अन्तर्गतको त्यसको चाहिँ चाँडै नै गर्नु पर्ला जस्तो हामीलाई लाग्यो। अनि उहाँहरूले पनि आफूले तयारी नभई आउने अनि यहाँ आइसकेपछि यहाँहरूले पत्रमा त्यो गरिदिनु भएको भए भन्ने, उहाँहरूलाई यहाँ बोलाएको त हामीले वास्तवमा त यत्तिकै खानालाई मात्रै त होइन होइन, बिहान बेलुका खाना खाने खाजा खाने भनेर होइन। हामीले यो देखेर यो छैटौँ प्रतिवेदन भनिसकेपछि त उनीहरूले त सोच्नु पर्यो नि त, प्रतिवेदनको उपर छलफल गर्ने भनिसकेपछि त ओहो प्रतिवेदनमा आफ्नो अनि गइसकेपछि अब बोल्दाखेरि उहाँहरूलाई छुचो लाग्न पनि सक्छ, यो मान्य त कति छुची होला होइन।
उहाँहरूलाई जानकारी छैटौँ प्रतिवेदन भनेर दिइहाल्छ।
छैटौँ प्रतिवेदन भनेर हामीले चिठी पत्र काटिसकेपछि त उहाँहरूले त आफ्नो मन्त्रालय अन्तर्गत बोलाएको छन्, त्यो मन्त्रालयको त आफैले रेडी बनाएर ल्याउने हो त। उहाँहरूलाई चाहिँ अनुभवै नभएको जस्तो मलाई लाग्यो होइन। उहाँहरूलाई चाहिँ त्यो कुराको चाहिँ ज्ञान नभएको कि म यसरी जानुपर्छ भन्ने कुराको ज्ञान नभएको, किन सबैलाई सबै कुराको ज्ञान हुन्छ भन्ने पनि हुँदैन नि त। अब उहीँ त्यही ठाउँबाट आउँदै गर्दा के अरे चाहिँ भौतिकले पुरै तयारीमा आएको छ होइन, हाम्रो कुरा एउटा खस्न नपाउँदै उसले एन्सर दिने गरी। अब अरू त्यसरी आउनुका नआएर जस्तो अब कृषि अनि अब प्रतिनिधि पठाएर भन्दा पनि चाहिँ आफै आउनु पर्यो भन्ने बनाउनु पर्यो। कति दिन अगाडि हामीले पनि पत्र काट्दा धेरै आज काटेर पर्सि बोलाउने गर्न भएन, किन भन्दा मन्त्रालयमा पनि कामहरू त्यो भइरहेको हुनसक्छ नि त। त्यस कारणले गर्दा अलि एक हप्ते अगाडि पत्रचार गरियो भने उहाँहरूलाई पनि सहज हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ अब यो भावी योजना र अनुगमनको त अघि भनिहालेँ मैले, त्यसरी जाउँ भनेर। भावी योजनामा चाहिँ अब त्यही हो, हामीले चाहिँ अलि यो चाहिँ कार्यक्रमलाई चुस्त दुरुस्त बनाउनलाई चाहिँ धेरै ग्यापमा होइन, केही नभने 2 महिनामा 2-3 दिन चाहिँ बस्नुपर्ने रहेछ। अब महिनामा बस्ने अथवा कसरी बस्ने, सदन बस्दाखेरि बसेर चाहिँ साध्य लाग्दो रहेन रहेछ, लामै हुन्छ नि त छलफल गर्दा। तर हामीले चाहिँ पहिला छलफल चाहिँ एकदम घनघोर रूपमै गर्नुपर्ने रहेछ जस्तो लाग्यो। अब अहिले पनि के भयो भने मलाई चाहिँ के लाग्यो भने लामो समय बस्दै गर्दा हामीलाई पनि अनइजी फिल हुने होइन, अनइजी फिल हुने, अलिकति आलस्यता आउने, त्यसले गर्दाखेरि नि अलिकति उस हुन्छ। त्यसले गर्दाखेरि दुईवटा दुईवटा मन्त्रालय वाइज गरेर बोलायौँ भने सजिलो हुन्छ, अलि राम्रो छलफल पनि गर्न पाइन्छ जस्तो लाग्यो। किनभने अब छोटाउँ अब छोटाउँ भन्नुपर्ने अवस्था आयो, किन भन्दा कति कुराहरू अब उहाँहरूले अझै राख्ने थियो, हामीले अझै क्वेसन अझै गर्न पाउँथ्यौँ, उहाँहरूले एउटा क्वेसन राख्थ्यो होइन, उहाँहरूलाई फेरि हामीले क्रस क्वेसन गर्न सक्थ्यौँ। त्यसले गर्दा हामी छोटाउनेपट्टि जाउँ भन्ने पनि पऱ्यो नि। त्यसले गर्दा यत्रो 4 दिनको थियो, फर्स्ट दिनमै 2जना जति, अनि दोस्रो दिनमा 2जना, तेस्रो दिनमा 2जना, अनि आज चाहिँ लास्ट दिनमा चाहिँ खाना खानुभन्दा फर्स्ट आवरमा चाहिँ हाम्रो चाहिँ आर्थिक चाहिँ त्यो मामिलाको अर्थमा के आर्थिक होइन के अरे मामिला तथा योजनाको लागि र अनि हाम्रो चाहिँ यहाँको सचिवालय चाहिँ सचिवलाई चाहिँ गरेर त्यसरी चाहिँ छुट्याएर हामीले गर्नुपर्ने थियो कि अब चाहिँ हामी त्यसरी गरौँ।
आर्थिक मामला तथा योजना।
एकदमै छोटो छोटो समय होइन, अब लामो समय हामी बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म बस्दाखेरि पनि नभ्याउने भइसकेपछि 3-4वटाको एकैचोटि छलफल नगरौँ, त्यसलाई विस्तृत रूपमा छलफल गरौँ, बरु ढिला गर्दा भयो नि त, बरु अलि समयपछि ग्यापमा फेरि मिटिङ राख्दा भयो। अनि छलफल गरिसकेपछि आज 4 दिनको बसाइले चाहिँ आजको पनि हामीले 10-11 बजीभित्र यो चाहिँ हामी समीक्षा बैठक भ्याउने भनेर चाहिँ जुन राख्यौँ, त्यतिखेर चाहिँ बिहानको फर्स्ट आवरमा चाहिँ त्यो गरेर खाना खाइसकेपछि उहाँहरूलाई बिदा दिएपछि त्यसपछि 2 घन्टा बसेर हामी समीक्षा बैठक गरेर अनि निस्किन पनि सक्थ्यौँ। त्यो गर्दाखेरि अलिकति सबैलाई इजी पनि हुने र सहज पनि हुने जस्तो म देख्छु। अब विविध कार्य चाहिँ अब यो विविधमा त अब जे जे आउँछ त्यसलाई चाहिँ अब गर्दै जाउँला। हस्, धन्यवाद, जय नेपाल।
आजको सार्वजनिक लेखा बैठकको सभापतिज्यू, मान्यज्यूहरू, कर्मचारीज्यू, पत्रकारहरू सबैमा नमस्कार। यो हाम्रो 4 दिनको सार्वजनिक लेखा समितिको बैठक असाध्यै राम्रो बैठक, असाध्यै सार्वजनिक बैठक राम्रो भयो, किनभने धेरै लामो समयपछि ढिला भए पनि अझै समय एक दिन दुई दिन अझै बढी भएको भए अझै राम्रो हुन्थ्यो कि, अझै एक दिन दुई दिन अझै थप्नु पाए भए होइन, त्यस्तो लाग्यो। कति मन्त्रालयहरूबाट नि अलि छोटो छोटो सिधौँ भन्ने कुराहरू आयो होइन। अब हरेक मन्त्रालयबाट कुरा राख्दै गर्दा मान्यज्यूहरूले त असाध्यै उहाँहरू अनुभव हुनुभएको भएर धेरै क्वेसनहरू राख्यो, हामीले सिक्ने अवसर पनि पायौँ। हामी त बल्ल पहिलो होइन, अब कसरी सुरुवात गर्ने कसरी जाने भन्ने कुरा पनि धेरै अनुभव भयो। आगामी दिनहरूमा हामीलाई पनि सहिलो हुने भयो। र सबैभन्दा पनि राम्रो चाहिँ चित्तबुझ्दो चाहिँ एन्सर चाहिँ भौतिक मन्त्रालयबाट हो असाध्यै होइन। उहाँहरूले अब अरू मन्त्रालयबाट पनि त्यो अनुभव त हुन पर्ने, सिक्न पर्ने हो, तर बढी चाहिँ हामीले अलिकति चाहिँ ध्यान दिनुपर्ने चाहिँ सामाजिक मन्त्रालय र कृषिलाई चाहिँ बढी अलिकति हामीले चाहिँ उनीहरूसँग चाहिँ समीक्षा गर्नुपर्ने, सचिवहरूसित धेरै उ गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ मलाई अलिकति लागेको छ।
पूर्ण बैठक बोलाउने
यो बैठक चाहिँ जे भए पनि उहाँहरूलाई ताकेदार हामीले नै गर्नुपर्छ भन्ने मलाई लागेको छ होइन। उहाँहरूमा धेरै बेन्चीहरू आएको कारणले हामीले सोधेको क्वेसनहरू चाहिँ स्पष्ट दिन अझै दिन सक्नु भएको छैन। त्यो कारणले गर्दा अलि हामीले चाहिँ बढी उहाँहरूलाई त्यो मन्त्रालयमा विशेष फोकस गर्ने हो कि भन्ने मलाई लागेको छ। अर्को कुरा चाहिँ अब अनुगमन गर्ने कुरा त अब बहुवर्षीय योजनाहरू यतिकै अल्पत्र भइराखेको अवस्था छ, बेरेल जेल भइराखेको अवस्था छ, त्यो चाहिँ गर्नै पर्छ, हाम्रो जिम्मेवारी हो लेखाको होइन। त्यसले गर्दा त्यो भएन भने हामीमाथि नै क्वेसन खडा हुन्छ हो, हामी जिम्मेवारी हुन्छौँ। त्यो भएर हाम्रो दायित्व पनि हो, इमान्दारी पनि हो। अनुगमन गर्नै पर्छ। कहाँ कहाँ गर्ने, कसरी गर्ने भन्ने विषयमा पहिला कहाँबाट सुरु गर्ने भन्ने विषयमा हामीमा छलफल गरेर कुनलाई चाहिँ बढी प्रायोरिटी दिने भन्ने विषयमा चाहिँ हामीले छलफल गरेर अनुगमन गर्नै पर्छ। हाम्रो त्यो दायित्व नि हो, इमान्दारी पनि हो भन्न चाहन्छु। अब अभिमुखी कार्यक्रम त अब अझै हामीलाई अझै चाहिँ लेखामा बढी चाहिँ दक्ष बनाउनको लागि अभिमुखी कार्यक्रमहरू अझै दिनुपर्छ होला भन्ने मलाई लाग्छ। यही हो मेरो भनाइ। धन्यवाद।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, कर्मचारी मित्रहरू, हार्दिक अभिवादन। 10 गतेदेखि हामी लगातार रूपमा बसिरहेछौँ। अब अगाडि बोल्ने मान्यज्यूहरूको कुराहरूलाई मैले समर्थन गर्दै थप कुराहरू केही राख्न म चाहन्छु। मूलत बैठक एक हिसाबले एउटा नयाँ स्पिड पक्रिने कोसिस अब लेखा समितिले गर्छ भन्ने एउटा सन्देश चाहिँ गएको छ। किनभने कतिपय अब सचिवहरू अघि नै पनि कुरा उठ्यो, समितिलाई इग्नोर गर्न कुनै पनि सचिवहरूले पाउँदैन, उनीहरूलाई एक्सक्युजै हुँदैन। कतिपय काबु बाहिरको परिस्थिति अथवा देश बाहिर भएको अवस्थामा उनीहरूले पहिले पर्मिसन लिनुपर्छ, म यहाँ छु यसरी आउँछु भनेर, होइन? नत्र भने समितिलाई छल्ने स्वभाव हुन्छ सरकारको, स्वाभाविक रूपमा हुन्छ। किनभने सरकार सकेसम्म हाउस र समितिलाई छल्ने प्रयत्नै गर्छ, स्वभाव हुन्छ। किनभने अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एक अर्कामा इक्वल छन्, एकले अर्कोलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ, होइन? अब मूलत अरू समितिहरू चाहिँ विषयगत समितिहरू विषयगत मन्त्रालयको मात्रै छलफल गर्ने भए कार्यक्रमिक हिसाबले। अब यो सार्वजनिक लेखा समितिले सबै मन्त्रालयहरू र निकायहरूको, मुख्यमन्त्री कार्यालयको सबैको चाहिँ आर्थिक अनुशासन र दायित्व कायम गराउने कुरामा त सार्वजनिक लेखा समितिकै अहम भूमिका हुन्छ, सुरुवात भएको छ। र अब महालेखाबाट पनि उहाँहरूले रेस्पोन्स गरेर महालेखा अध्यक्षज्यूलाई हाउसमा आएर स्वाभाविक रूपमा छलफल गराउने र अलिकति तर्कमा उहाँहरूले चाहिँ आफ्नो सचिवहरूलाई राख्यो भने सचिवहरूले गर्ने निर्णय गर्ने हिम्मत पनि बनेन, यो एउटा राम्रो पक्ष भएको छ। अब यही स्पिडलाई पक्रेर लेखा समिति जानुपर्छ। अब विशेष गरी सभापतिज्यूले भूमिका अझै तीव्र बनाउनुपर्छ। विशेष गरी समितिको सदस्यहरूले चाहिँ अब सिक्ने अथवा चाहिँ अझ आफूलाई चाहिँ अझ खार्ने कुरा भनेको यो समितिको काम हो। अब हामी हाउसमा, फुल हाउसमा धेरै कुरा गर्न पाउनुहुन्न, त्यसमा निश्चित नियम हुन्छ, होइन, निश्चित एउटा तरिकाहरू हुन्छ। अब नियमका विभिन्न खालका बुँदाहरू छन्, हामी त्यो पालना गरेर जानुपर्ने हुन्छ, समिति मार्फतै जाने कुरा हो। त्यस हुनाले यसलाई अब मिनी पार्लियामेन्ट भनेर पनि हामी भन्छौँ। वास्तवमा स्वाभाविक रूपमा सांसदहरूले भ्रामक रूपमा कामहरू उठाउँदा यही नै हो। अब एउटा चाहिँ हामीले कहिलेकाहीँ क्विक, जस्तो अस्ति विपदको बेलामा चाहिँ बोलाइएन भनेर प्रमुख सचिवले भन्नुभयो नि, त्यो ठिकै कुरा हो। कुनै समितिहरूले बोलाएर अथवा होइन तुरुन्तै अवेर गरिदिन्थ्यो, समितिले गर्दै उनीहरू भेट हुन्थ्यो, हाइलाइट पनि हुन्थ्यो। अब हामीले चाहिँ त्यस्ता क्विक इस्युहरू कहिलेकाहीँ आउन सक्छन्, कहिलेकाहीँ अख्तियारमा केसहरू पुगिरहेको हुन्छ, कहिलेकाहीँ मिडियामा आइरहेको हुन्छ नि त। अब सचिवज्यूले विशेष जनाएको हुनुपर्छ। बागमती प्रदेशको लेखा अनुशासन र आर्थिक कुरामा र भ्रष्टाचार सम्बन्धी इस्युमा कुनै पनि न्युजहरू आयो भने त्यसलाई कटिङ गरेर राख्ने र त्यसलाई सभापतिलाई दिइहाल्यो भने तुरुन्तै उहाँले क्विक एक्सन लिने कुरामा कहिलेकाहीँ के हुनसक्छ भने हामी काठमाडौँमा उपलब्ध अथवा चाहिँ आउँदा पनि हामी कतै बस्यौँ भने समितिको सदस्यहरूको अब कोरम त 25%ले पुगिहाल्छ, होइन, वृद्धि गर्ने कुरामा हामी त्यस्तोमा हामीले क्विक एक्सन लिने कुरोमा लेखा समिति एकदमै निगरानी गरिरहेछ भन्ने महसुस चाहिँ अब गर्नुपर्छ, होइन। अब त्यसले गर्दाखेरि चाहिँ निगरानी एकदमै भइरहेछ है संसद र संसदीय समितिबाट भन्ने भयो भने सरकार पनि अलि अनुशासनमा जान सक्छ। मैले ध्यान आकर्षण गर्न चाहेँ र विशेष गरी समितिको सदस्यहरूलाई अहिले चाहिँ अब उपचुनाव पनि चलिरहेको के के कुराहरू होला, उपस्थिति अलिक कमजोरै देखियो, किनभने सचिवहरू सबैलाई बोलाइसकेको बेलामा अनि दुई तिनजना पाँच छजना मात्रै हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि यो समितिकै सक्रियता रहेनछ कि भन्ने मेसेज चाहिँ जान्छ कि भन्ने जस्तो भयो। तर अब अरू सदस्यहरूलाई पनि ध्यान आकर्षण गराउने कुरामा सभापतिज्यूले अब विशेष रोल गर्नुपर्छ भनेर मैले सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहेँ। अब हामीले समीक्षाको विषय समग्रमा हाम्रो राम्रो हिसाबमा गएको छ, बुँदागत रूपमा गएको छ, सुरुवात राम्रो भएको छ होइन। अब समिति पछि फर्मेसन भयो, 3वटा महालेखाको प्रतिवेदनहरू आइसकेका छ। अब छैटौँको हामीले छलफल गरायौँ। अब चौथो पाँचौँको पनि केही केही विषयहरू बाँकी हुनसक्छ, तर चौथो पाँचौँको निरन्तरता चाहिँ फेरि छैटौँ पनि हो होइन। कति करेक्सन भयो होला, धेरै कुरा समाधानको कुरामा त गएकै छ होइन। एउटा निर्णय चाहिँ म यो बुँदा पनि दिन्छु होइन। निर्णय चाहिँ अब विस्तृत विवरण माग गर्ने भनेर सबै मन्त्रालयको होइन,
एउटा लिखित विवरण
लिखित रूपमा होइन।
लिखित रूपमा यो महालेखा परीक्षकले चौथो पाँचौँ र छैटौँमा औँलाएका कैफियतहरूमाथि अध्ययन गरेर विस्तृत विवरण पेश गर्ने एक दिनभित्र भनेर एउटा निर्देशन जाओस् होइन।
कस्तो रहेछ भने अब
त्यो भएपछि उपसमितिलाई पनि काम गर्न सजिलो हुन्छ, पछि हामी बनाउँछौँ। र अर्को अब सम्परीक्षणको विषयमा चाहिँ कुन कुन विषयमा जाने भन्ने कुरो पनि अब महालेखाले पनि त्यो बेसी जोड दिएको छ। समितिले नभनिकन उसले सम्परीक्षण गर्दैन होइन, निश्चित समयभित्र चाहिँ गरिसक्ने भनेर सम्परीक्षणको विषय चाहिँ हामीले दिनुभयो। त्यो आएको विषयहरूमा सबै मन्त्रालय केलाएर यो यो विषयमा चाहिँ सम्परीक्षण गर्ने भनेर बुँदागत रूपमा दिनु त पर्यो, मन्त्रालयलाई दिनु पर्यो, मुख्यमन्त्री कार्यालयलाई पनि दिनु पर्यो, जानकारी मुख्यमन्त्री कार्यालयलाई दिएर बुँदात्मक दिने मन्त्रालयलाई दिएर होइन। त्यो भएपछि उसले पनि अब अनुगमन निरीक्षण गर्न पाउँछ। अर्को विशेष गरी चाहिँ कृषि र जस्तो अनुगमनको पार्ट हामीले यो भनेका छौँ, इमिडिएट गर्नुपर्ने विषय चाहिँ कृषिको तिन चारवटा विषयहरू देखियो। जस्तो केही स्याम्पलिङ हिसाबमा चिस्यान केन्द्रहरू जुन कोल्ड स्टोरेजहरू छ त्यसको चाहिँ तिन चारवटा हामीले चाहिँ एउटा अब सभापतिज्यूले त्यहाँ हेरेर कहाँ कहाँ बेसी गम्भीर छ, जस्तो धादिङको कुरा आयो, नुवाकोटमा अहिलेसम्म बनेकै छैन, बुहारीपारी बनाएको छ, एउटा असरल्ल छ होइन। अब कतिपय ठाउँमा बनेका छन्, बक्सा जस्तो बनेको छ, तर कहीँ टोयलेट छैन, कहीँ बाथरुम छैन। अब मान्छे जाने ठाउँ त सबै कुरो चाहियो नि त होइन, विदाउट त्यो प्लान पनि गएको देखिन्छ, किनभने मैले त्यहाँ गएको बेला पनि हेरेँ।
चाहियो।
र अर्को स्वास्थ्यको चाहिँ तिन चारवटा हस्पिटलहरू हामीले हेर्नुपर्छ जहाँ बेसी सामानहरू किनेका छन्, किनेको अनि जनशक्ति नभएको, त्यतिकै थन्किएर बसेको अथवा जग्गा नभएको, करोडौँ रुपियाँको मेसिनहरूको जुन विवाद पनि आयो पहिला होइन, विवाद अख्तियारसम्म पनि पुगेको छ कतिपय केसहरूको बारेमा खरिदको कुरोमा होइन। अब 3 करोडको सामानलाई 6 करोड बनाएर पनि स्पेसिफिकेसन दिने खालको कुराहरू पनि त्यस्तो देखिन्छ। अनि हामीले चाहिँ क्रस चेक चाहिँ निश्चित अस्पतालहरू पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब कृषिको चाहिँ मिल्क पाउडर प्लान्ट एउटा हामीले हेर्नै पर्ने लाग्छ मलाई, अनि चिस्यान केन्द्र दुईवटा तिनवटा चाहिँ पोइन्ट गरेर हेरौँ होइन। र अर्को तरकारी बजार चाहिँ अलि राम्रैसँग अगाडि बढिरहेको रहेछ। अब हेटौँडा उपमहानगरपालिकाले यहीँनिर ठुलो लगानीमा बन्दैछ नि त, हस्तान्तरण गर्नु तहमा पुगेको छ भन्ने छ, उसले 30% हालेको पनि रहेछ। त्यो पनि हामीले हेरेर एउटा फिडब्याक लिनु पर्ला भन्ने लाग्छ। अब मेनली कृषि मन्त्रालय र स्वास्थ्यलाई अलिक कडाइको साथै हामीले निर्देशन दिनुपर्छ, इमिडिएट त्यो समाधान गर भनेर होइन। र अर्को जहाँ जहाँ सामानहरू किनिएको छ प्रयोग भएको छैन भने जहाँ प्रयोग हुन्छ त्यहाँ पठाऊ भन्नुपर्छ होइन। अहिले मानवज्यूले राख्नुभयो त्यो चाहिँ विस्तृत एनालाइसिस सहित गर्ने, त्यसको चाहिँ सबै हेरेर गर्ने कुराहरू त छँदैछ। अर्को एउटा निर्देशन चाहिँ मुख्यमन्त्री कार्यालयलाई नै अब नीति तथा कार्यक्रममा पनि बोलेको कुरा हो, हामीले चाहिँ
यो खानेपानीको जुन पाइप खरिदको कुरा चाहिँ चौथो, पाँचौँ, छैटौँ तिनवटै प्रतिवेदनमा यो स्टक एकैपटक गर्ने चलन देखिन्छ। सामान खरिद गरेर राख्यो, स्टकबाट कति छ रेकर्ड नहुने, त्यसको बारेमा अनुगमन कसरी गर्न सकिन्छ?
सकिन्छ, म आउँदैछु। अनि अर्को चाहिँ मुख्यमन्त्री कार्यालयलाई हामीले दिनुपर्ने कुरा चाहिँ अहिले हाम्रो बजेट सिस्टम चाहिँ अब हेर्दाखेरि हामी कतिपय चाहिँ खर्च नहुने पैसालाई अलिया गर्यो, अनि अलिअलि भएको आम्दानी र केन्द्रबाट आएको चाहिँ अनुदानलाई जोडेर बजेट बनाइरहेको छौँ होइन।
सर नमस्कार।
अब त्यो वास्तवमा सन्तुलित बजेट होइन, त्यो छैन नै होइन। अब हामीलाई पनि आलोचना हुने गरेको चाहिँ नयाँ योजनाको नाममा अब थुप्रै योजना धेरै बनाइयो भन्ने आलोचना हुने गरेको पनि छ।
स्वाभाविक रूपमा पोलिटिक्स गर्नेहरूतिरै फर्किन्छ त्यो कुरा चाहिँ, होइन। तर अब प्रदेश सरकारलाई चाहिँ व्ययभार नपर्ने गरी थप समिति तथा कार्यालय संरचनाहरू थप नगर्ने, गर्नै पर्ने र आवश्यकताका आधारमा भयो भने विस्तृत अध्ययनको पाश्चात मात्रै गर्ने भनेर एउटा निर्देशन चाहिँ कडाइका साथ जानुपर्छ भन्ने मलाई लाग्छ, होइन। किनभने हापाजार कहिलेकाहीँ समितिहरू बनाइदिएको हुन्छ, कतिपय संरचनाहरू बनाएको छ, चलेको छैन, करोडौँ रुपियाँ खर्च भइरहेछ, साधारण खर्चमा बढोत्तरी त्यो कारणले भएको छैन। अर्को साधारण खर्च चाहिँ कुन कुन हिसाबमा कटौती गर्न सकिन्छ, अब त्यसमा चाहिँ विस्तृत रूपमा 3 महिनाभित्र सरकारले चाहिँ अथवा 2 महिनाभित्र होइन सार्वजनिक लेखा समितिमा पेश गर्ने भनेर निर्देशनै जानुपर्छ। त्यसपछि उनीहरूले बल्ल कुरा उठाउँछन्, काम गर्न थाल्छन् भन्ने लाग्छ। अब यो अबको बजेट कार्यान्वयनमा पनि सरकारले जुन रूपमा जुन स्पिडमा जानुपर्ने त्यो भएको छैन। पहिलो चौमासिक सकिसक्यो, होइन, साउन भदौ असोज कार्तिक, अब हामी मङ्सिरमा रनिङ छौँ। पहिलो चौमासिकमा जति टेन्डर जानुपर्ने, जति कार्यान्वयन हुनुपर्ने, त्यो बजेटको जुन खर्चको रेसियो अहिलेको हिसाबमा हेर्ने भने वर्स, होइन। किनभने कार्यविधि नै उहाँहरूले चाहिँ अस्ति ल्याउँदै हुनुहुन्छ, कति ढिला भयो नि, एकदम ढिला भयो, सो लेट, होइन। त्यस हुनाले चाहिँ यो आर्थिक वर्षको बजेट कार्यान्वयनमा तीव्रता दिने भनेर एउटा जानुपर्छ, निर्देशन दिनुपर्छ भन्ने लाग्छ। अर्को विपद व्यवस्थापनको लागि चाहिँ ठोस योजना सरकारले बनाएको छैन। यो विपद चाहिँ धेरै अब बाटाघाटाहरू गएका छन्, धेरै संरचनाहरू गएका छ, होइन, मानवीय क्षति भएको छ, मानवीय भन्दा पनि भौतिक क्षतिहरू बेसी भएको छ। सर्टेन ठाउँमा छ नि त, निश्चित ठाउँमा छ, धेरै ठाउँमा त्यस्तो आम रूपमा त छैन, भूकम्प जस्तो होइन। तर सरकारले चाहिँ कम्तीमा ल ठिक छ, एउटा जस्तो भनौँ न, अब उता चाहिँ ललितपुरमै सहरी क्षेत्रमै ठुलो क्षति भएको छ इमारत होइन, उता गोर्खीखेलतिरको छँदैछ, जोशीको कुराहरू छँदैछ, होइन। अब त्यसको चाहिँ ठोस प्लान बनाएर सरकारले आफ्नो स्रोत छ भने आफूले गर्ने, होइन भने केन्द्र सरकारसँग थुप्रै पैसा चाहिँ बसिरहेको छ। अब बागमती प्रदेशले माग्दै मागेन भने कसले दिन्छ, दिँदैन नि त, होइन। यो चाहिँ मुख्यमन्त्री कार्यालयले चाहिँ यो निश्चित योजना बनाएर हामीलाई यति चाहियो, 1 अरब चाहियो, हामी यो यो काम गर्छौँ भनेर प्लान बनाएर पठायो भने पैसा पठाउने रहेछ। अब त्यो गरिरहेको छैन, त्यो एउटा ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि आवधिक योजना नीति तथा कार्यक्रमलाई चाहिँ सबै मन्त्रालयमा चाहिँ त्यो महालेखा परीक्षकले भनेको जुन कैफियतमा फलो भएन भनेर आयो नि, होइन। इमिडिएट फलो गर्ने आवधिक योजना र कानुनहरू, यो ऐनहरूलाई फलो गर्ने कुरोमा नीति तथा कार्यक्रम जुन बोल्यौँ हामीले, जति कुरा लेखेका छौँ नि, नीति तथा कार्यक्रमलाई बजेटले फलो गरेन भनेर जुन भनिरहेछ, त्यो एकदम जायज पनि कुरा हो। अब त्यसलाई ध्यान आकर्षण गराउनुपर्छ भन्ने भयो। अर्को बाँकी ऐन नियमहरू तत्काल मूल ऐनहरू, अहिले माननीयज्यूले पनि भन्नुभयो, मूल ऐनहरू तत्काल बनाउने कुरोमा अगाडि बढाउनु पर्यो भन्ने भन्नुभयो। अनि अनुगमन, अभिमुखीकरण र यो सङ्घको सार्वजनिक लेखा समितिसँग यो अनुगमनको काम त हामीले अब कहाँ कहाँ गर्ने कुराहरू तोक्नुपर्छ। अभिमुखीकरण यहाँ एजेन्डामा आइसकेको छ, ल्याउनु भएको छ, त्यो चाहिन्छ भने जरुरी छ समितिका सदस्यहरूलाई। र एउटा कार्यक्रम चाहिँ थपौँ भन्ने लाग्छ सभामुखज्यू मलाई। यो सङ्घको सार्वजनिक लेखा समितिसँग अभिमुखी कार्यक्रमकै पछाडि 2 घन्टा इन्ट्रेक्सन गरौँ न, त्यो नयाँ पनि हुन्छ कार्यक्रम, हामीले आयोजना गरौँ। अब सङ्घको सार्वजनिक लेखा समितिका साथीहरू छन्, उनीहरू कतिजना उपलब्ध हुन्छन्, होइन, अन्तर्क्रिया गरौँ, त्यो अनुभव पनि सेयरिङ हुन्छ, होइन। र अहिले चाहिँ वित्तीय हस्तान्तरणको पाटो पनि हामीले त कतिपय अधिकार दिन बाँकी छ, सबले छोडेको छैन, त्योसँग पनि ध्यान आकर्षण गराउन सकिन्छ, त्यसलाई जोडौँ भन्ने चाहिँ मलाई लाग्न चाह्यो। अब अर्को कर्मचारीको विषयमा पनि अब कुरा उठ्या छ, होइन, करारमा धेरै कर्मचारी राख्ने, अब कर्मचारी सङ्ख्या घटाउने भनेर भन्यौँ, तर करारमा अनुशासन देखिएको छैन, होइन, धेरै ठाउँमा। किनभने ओएनएममा सर्टेन अब चाहिँ समय सापेक्ष परिवर्तन गर्ने भनेको छ मुख्यमन्त्री कार्यालयलाई लेखिदियौँ भने उसले चाहिँ कम्तीमा सुरुवात त गर्छ नि त। जस्तो कर्मचारीका चाहिँ कतिपय ठाउँमा ओभर स्टाफिङ छ, कतिपय ठाउँमा कर्मचारी पुगेको छैन। ओभर स्टाफ भएको ठाउँबाट लेस स्टाफ भएको ठाउँमा त पुर्याउन त सक्यो नि त, होइन। कतिपय ठाउँमा हाई गरेर बस्ने, कतिपय ठाउँमा चाहिँ कर्मचारी अभाव हुने समस्या छ। त्यसलाई ओएनएमको बारेमा हामी चाहिँ अलिकति लेख्नुपर्छ भन्ने लाग्छ। साधारण खर्च कटौतीको लागि चाहिँ विशेष योजना बनाएर लागू गर्ने भनेर एउटा निर्देशन दिउँ। अनि युवा तथा खेलकुद मन्त्रालय सामाजिक विकास मन्त्रालयबाट छुट्याइसकेपछि अहिले पनि सामाजिक विकास मन्त्रीले अध्यक्षता गर्ने, होइन, पहिलाको नजिर त छ, स्वास्थ्य मन्त्रालयबाट त्यो सामाजिकबाट स्वास्थ्य उठ्ने बित्तिकै त्यो ऐनमा नभए पनि त प्र्याक्टिसमा गयो नि, उहाँले लानुभयो, होइन। तर खेलकुदमा चाहिँ त्यही कुरोले अड्काएर अहिलेसम्म अब खेलकुद मन्त्रीले अध्यक्षता गर्नै पाएको छैन,
त्यही त, त्यो त भएन नि।
होइन। अब त्यो कुरो त इमिडिएट हाउस बोलाएर गर्नु पऱ्यो। के चाहिँ सरकारले अध्यादेश ल्याउनु पनि सक्थ्यो नि त, छैन होइन, त्यो तत्काल कार्यान्वयन गरियोस् भनेर त्यसमा लिएर जाउँ भन्ने लाग्छ। अर्को चाहिँ यो यातायातमा हिजो पनि उठ्यो होइन, यो वास्तवमा इभी गाडीहरूमा सिन्डिकेट नै छ। सिजी लगायत केही कम्पनीलाई मात्रै दिएको छ, उनीहरूले मोनोपोली गाडीहरू झिकाएको छ, अरूले झिकाउनु पाएको छैन। भनेपछि त्यसलाई तत्काल ओपन गरेर सबैलाई भन्ने खालको कुरा हामी निर्देशन दिनुपर्छ। र अनि लाइसेन्स कार्ड छ नि, तत्काल व्यवस्थापन होस् भन्ने खालको निर्देशन दिउँ। उहाँहरूले तयारी पनि चलाउनु भएको छ, गर्दाखेरि बेटर हुन्छ। लेखा समितिले हेरेछ है भन्नुहुन्छ।
इभी गाडीमा के गर्ने?
इभी गाडीको चाहिँ सबै ल्याउन चाहने कम्पनीहरूलाई सबैलाई अप्सन ओपन गर्ने, किनभने अहिले निश्चितलाई मात्रै दिएर अनि मोनोपोली छ नि त।
कम्पिटिसन भएन,
तपाईँ अहिले चाहिँ सरकारले भन्सारमा कति छुट गरेको छ, कतिमा आउँछ, अनि नाफा कति खाने हो, अहिले एकदम असीमित छ कि होइन।
रेट कम्पिटिसन हुन पाउँदैन। अनि
एउटा गाडीमा उनीहरूले बिसौँ लाख रुपियाँ नाफा खाइरहेछ अरे व्यापारीले होइन, कति हुन्छ र अहिले त त्यो इभीमा हेर्दाखेरि त्यस्तो धेरै लगानी त देखिन्न, तर अब मान्छेले ठगी ठकुरी सिक्छ भनेपछि त्यसलाई एउटा अप्सन ओपन गर्ने।
खाइरहेछ। त्यही त 40 लाख 60 70 लाख।
अर्को चाहिँ स्मार्ट कार्ड छ नि लाइसेन्सको, इमिडिएट व्यवस्थापन होस् भनेर जानु पऱ्यो, त्यसमा चाहिँ होइन। अर्को एउटा नउठेको विषय चाहिँ बहुवर्षीय योजनाको समीक्षा चाहिँ तत्काल गरेर त्यसको विवरण चाहिँ विस्तृत रूपमा माग गर्नु पऱ्यो बहुवर्षीय योजना। किनभने 74देखिको बहुवर्षीय योजना भनेको छ, 74देखि त अहिलेसम्म कति वर्ष भइसक्यो, 81 होइन।
81।
अनि बहुवर्षीय एउटै योजनामा चाहिँ टाँगेछ टाँगेछ टाँगेछ, त्यसको सम्पन्न दिए, कति पर्सेन्ट दिए, अब त्यो सम्पन्न भएको चाहिँ अरू लेखियो हो भन्ने कुराले पनि आवश्यक छैन भनेपछि अरू थप बहुवर्षीय हामी थप्दैछौँ। अब त्यसले चाहिँ बेसी व्यवहार बढाउने र अब यस्तै गरी गयो भने आउँदो वर्षको बजेट बन्न सक्दैन।
यो समीक्षा र मूल्याङ्कन गर्ने बहुवर्षीय
हो, समीक्षा र मूल्याङ्कनसहित विस्तृत विवरण पठाउने होइन। त्यो गऱ्यो भने के हुन्छ भने, नत्र बहुवर्षीय यही ट्रेनमा गयो भने सबै बहुवर्षीय बोकेर अरू योजनाहरू हाल्न नि पाइँदैन, अर्को आउँदो वर्ष बजेट छिर्दैन,
नयाँ योजना नछिर्नु भयो नि, आम्दानी घट्दै जाने,
सधैँ बहुवर्षीय।
आउँदो वर्ष बजेटै बन्न सक्दैन।
खर्च साधारण खर्च पनि बढ्ने भयो, अनि सोचेको निश्चित गरेर तिनीहरूलाई के दिने हो त्यो
हो, अनि आउँदो वर्ष बजेटै बन्न सक्दैन। अनि अर्को चाहिँ डिपिआर बनाउने कुरोमा करोडौँ करोड गएको छ नि त होइन, भौतिकको 10 करोड गएको छ डिपिआर बनाउने भनेको। डिपिआर बनाएर कतिपय अब थन्काइरहेछ होइन, त्यसो लागू पनि भएको छैन। अनि डिपिआर पनि सर्टेन मान्छेहरूलाई आफ्नो मान्छेहरूलाई खटाएर दिने खालको कुराहरू देखिन्छ। डिपिआरमा सबै मन्त्रालयको जोड्ने हो भने अहिलेसम्म 74 पछि अहिलेसम्म 2 अरब चाहिँ डिपिआरमा गइसकेको छ, ठुलो पैसा हो नि, 2 अरब गएको छ 74देखि अहिलेसम्म होइन। त्यो रेसियोमा गएको छ भनेपछि त्यसको बारेमा हामीले चाहिँ बोल्नुपर्छ भन्ने लाग्छ मलाई।
डिपिआरको बारेमा के भन्नु
त्यो डिपिआरको सम्भाव्यता अध्ययन चाहिँ औचित्यको आधारमा गर्ने होइन,
डिपिआर गरिसकेपछि तत्काल कार्य सुरु।
औचित्य र
अनि गरिएकाहरूको कार्यान्वयनको स्थिति कस्तो छ होइन, र दिने जस्तो डिपिआरको खरिद प्रक्रियामा जाँदाखेरि चाहिँ पारदर्शिताको चाहिँ पाटो कमजोर देखिएको छ भन्ने हामीले चाहिँ होइन, त्यो टुङ्गा दिने खालको।
औचित्य र आवश्यकता औचित्य र आवश्यकता
नयाँ डिपिआर?
औचित्य र आवश्यकता।
अनि खर्चको पारदर्शिता र आम्दानीको दायरा बढाउने कुरोमा विशेष पहल परियोजना भएको छैन। अहिले चाहिँ अब केन्द्रबाट चाहिँ पूर्व सचिव रामेश्वर खनालको नेतृत्वमा चाहिँ एउटा समिति बनेको रहेछ। अब हिजो पनि कुराहरू उठिरहेछ, उहाँहरूले कति ग्रहण गर्नुहुन्छ थाहा छैन। अब त्यो समिति यहाँ आउँदैछ अरे भन्ने पनि आयो नि त हिजो होइन। अब त्यो समिति आएर उसले चाहिँ के फाइन्ड आउट गर्छ त्यसपछि नै हामीले चाहिँ फर्दर अब स्टडी गर्न सक्ने सजिलो हुन्छ होइन। अहिले अब अर्थ मन्त्रालयले चाहिँ अब केही मान्छेलाई राख्ने नाममा चाहिँ फाइदा उठाइरहेछ भन्ने कुराहरू आयो त्यहाँनिरमा। अब त्यो म्याक्सिमम् खर्च गरेर त्यसको चाहिँ अब उपादेयता कस्तो हुन्छ भन्ने कुराहरू अहिले नै सान्दर्भिक छैन भन्ने कुरामा चाहिँ हामी जानुपर्छ कि भन्ने मलाई लाग्छ होइन। यति कुराहरू हामीले अलिकति राखेर यो पहिलो चरणमा जान पायो भने बाँकी अरू चाहिँ देखिन्छ। अरू थप विषयहरू पनि माननीयज्यूहरूले राख्नु भएको छ, म त्यसमा पनि समर्थन गर्छु। यो कुराहरू म दिन्छु सचिवज्यूहरूले हेरेर त्यसलाई सगरमाथा निर्णय लेख्ने बेलामा चाहिँ लाग्छ भन्न चाहन्छु। हस्, यति
यसो गर्नु पऱ्यो, यसलाई अन्तिम रूप पनि दिनु पऱ्यो है।
मलाई एउटा कुरा सोध्छु, यो हाम्रो इभी गाडी भन्नुहुन्छ नि चार्जिङ, यो
गोप्य
स्टेसन
त्यसको लागि कि यो हिजो अलिकति कुरा आएको थियो, मैले नबुझेको कुरा, मलाई पनि इच्छा लागेको थियो हाम्रो कोराईदेखि अनि यो प्रदेशबाट अनुदान हुन्छ अरे भन्ने मैले सुनेको थिएँ।
निर्णय के के गर्ने?
अनि हाम्रो पश्चिम चितवनमा छैन इभी गाडी, कस्तो भएको कारणले गर्दा नानीहरूलाई थाहा छ, हिजो छ होइन। त्यसले गर्दा यो चाहिँ हिजो अलिकति कुरा मात्रै आयो, के अरे यो के सरकारी सङ्घ संस्थालाई मात्रै दिने कि प्राइभेटलाई गर्छु व्यवसायीहरू भन्दा पाइन्छ पाइँदैन, त्यो मैले बुझिनँ। यो इभीको
इभीको
चार्जिङ स्टेसन।
चार्जिङ स्टेसन जस्तो अनुदान दिन्छ प्रदेशबाट भन्ने कुरा कता कता बुझेको थिएँ।
ए चार्जिङ स्टेसन।
मलाई एकजना सेन्टर भयो, त्यहाँको जहाँसुकैको गाडी आउने भयो, पूर्व पश्चिम उत्तर पश्चिम सबै लगाउने भएको कारणले त्यहाँ भिड हुने भयो होइन।
त्यो पनि त्यो
त्यसले गर्दा अनि अब मलाई इच्छा लाग्यो व्यावसायिक हिसाबले, अनि मैले के हो यो भनेर बुझ्न खोजेको।
होइन, उहाँले त टिप्पणी हाल्नुभयो। हामीले एउटा ड्राफ्ट त सामान्य आइडिया तपाईँहरूलाई दिनुभयो, मभन्दा मान्यज्यूको आइडिया छ।
यही दिन त व्यावसायिक।
यो इभी गाडीको विषयमा चाहिँ
उसले भनेको कुरालाई मैले बुझाइदिन्छु हजुरलाई।
हजुर।
उसले के भन्न खोजेको भने कोही व्यवसायीहरूले चाहिँ हामी चार्जिङ स्टेसन राख्छौँ, के रहेछ बुझिदिनु न मान्यज्यू भनेर उसलाई भनेको हो।
बजेट
उसले त्यो कुरा चाहिँ राखेको सबैजनासँग सेयर गरेर के आउँछ यसको विश्लेषण
के हो यो सरकारी उसलाई मात्रै दिने भन्ने कुरा आएको है हिजो,
जस्तो मालपोतहरू अनि
होइन,
होइन?
यताउता मात्रै
अहिले के छ भने व्यावसायिक कम्पनीहरूलाई पनि दिन्छ, पोलिसी छ त्यो होइन।
हजुर। हजुर।
सरकारी पनि हुने भयो, अर्ध सरकारी पनि हुने भयो, गैर सरकारी पनि हुने भयो।
हजुर।
कम्पनीहरूले प्रस्ताव पेस गर्छन्, यहाँको सूचीमा निस्किन्छ नि त, त्यसमा उनीहरूले चाहिँ अब दिनु पर्यो, दिएपछि त्यसको आधारमा अध्ययन गरेर दिन्छ होइन।
हजुर।
त्यो दरखास्त हाल्न पाउँछ होइन, चार्जिङ स्टेसन त्यो साझेदारी कायम हुनु।
त्यो मजाले पाउँछ। व्यवसायीहरूले नराखेको ठाउँमा सरकारले आफै राख्न खोज्या मात्र हो, अप्ठ्यारो ठाउँमा, नभए सकेसम्म व्यवसायीलाई प्रायोरिटी दिन्थ्यो, स्वीकृति दिइहाल्छ नि।
यसमा चाहिँ हामीले मन्त्रालयले चार्जिङ स्टेसनलाई चाहिँ मैले हिजो भने निरुत्साहित गर्नुपर्छ। हामीसँग डेटा पनि छैन। कम्पनीहरू सबैले जुन गाडी बेचेको छ नि, उनीहरू आफैले चार्जिङ स्टेसन राख्नु पर्यो, सरकारले यसमा खर्च गर्ने होइन। पब्लिक ट्रान्सपोर्ट चलेको भए ल त्यसको लागि सपोर्टको लागि हुन्थ्यो भन्ने हो। यो त व्यावसायिक प्रयोजनले उनीहरूले बिक्री गरेको छ। अहिले मैले हिजो सोधेँ मन्त्रालयसँग कति छ त तपाईँहरूसँग डेटा कति छ त भन्दा छैन।
जुन कम्पनीले खरिद गरे उसैले राख्नुपर्ने चार्जिङ सेन्टर।
अब यसले चाहिँ के भन्दाखेरि यो किन्ने हो भने खर्च चाहिँ बढ्छ, पुँजीगत खर्च पनि देखिन्छ, खर्च बढ्यो, तर त्यसको रेट अफ रिटर्न कसले पायो त भन्दाखेरि जो मान्छेले लगानी गरेको छ, लगानी गरेको कम्पनीले चाहिँ राख्नु पऱ्यो नि, गाडी बेचेपछि त कहाँ कहाँ चाहिन्छ भन्ने कुरा। यसमा सरकारले चाहिँ उनीहरूलाई राख्न बाध्य बनाउनु पर्ने हो कि। जस्तो प्राधिकरणसँग मिलेर हामी गर्दा प्राधिकरण त उत्साहित हो नि, किन भन्दा बिजुली उसको खपत हुन्छ, उसले त फाइदा हुन्छ, सरकारलाई के फाइदा छ? सरकारको दायित्व त हो त्यो सेवा प्रवाह गर्ने कुरामा, तर सेवा प्रवाह गर्ने कुरामा त्यो इभी गाडी ल्याउँदाखेरि नै उनीहरूको एउटा टर्म एन्ड कन्डिसन के छ भने जसले इम्पोर्ट गरेको छ त्यो इम्पोर्ट गर्ने मान्छेले चार्जिङ स्टेसन राख्नुपर्छ भन्ने छ होइन। त्यो चिजलाई त हामीले अहिले मन्त्रालयले अहिले नै तुरुन्त गर्दा डेटा छैन भन्नुभयो सचिवज्यूले हिजो, होइन। कति लाभलाई चार ठाउँ राख्ने भने चार ठाउँ राख्नलाई भोलि त्यो ठाउँमा चाहिँ 500वटा पनि गाडी छैन भने अनि त्यो ठाउँमा चार्जिङ स्टेसन राखेर के गर्ने? अब सरल हुन्छ भने सरल त अरूलाई हुन्छ नि, अब त्यहाँ टाइम गर्छ, यता गर्छ।
लगानी
त्यस कारण म चाहिँ अहिले चार्जिङ स्टेसन राख्ने कुरामा खुलाउनुभन्दा अन्यहरूमा खर्च गऱ्यो भने उपयुक्त हुन्छ भनेर मैले हिजो चाहिँ त्यही कुरामा जोड दिएँ सचिवज्यूलाई। तर उहाँले चाहिँ यो
त्यो अनुगमन नगरिकन दिन भएन। कति छ त्यहाँ गाडी, कतिको आवतजावत हुन्छ, त्यो अनुसार दिनु पर्यो। अब गाडी नै नभएर ठाउँमा खोल्छु भनेर लगानी गरेर इन्कम हुनु पर्यो, जहाँ पनि त्यही भएर
त्यो दिन्छ, प्रपोजल पेस गर्न भनौँ अनि प्रब्लम छ। मान्य सदस्यहरू, हामी अध्ययनको लागि हो। ए ल ठिक छ। यो सचिवज्यूले भन्नुभएको थियो चाहिँ के भने यो संसदीय अभ्यासमा जानकारी गराउनु त एकपटक।
ल भन्नु न त।
सबैलाई नमस्कार। म चाहिँ मदन न्यौपाने, घर मेरो यहीँ मनाली मकवानपुर, अहिले यहीँ प्रदेश सभा सचिवालयमा अधिकृत साथमा हिसाबमा कार्यरत छु। अनि सचिवज्यूले चाहिँ अब यो अभ्यास सिक्ने, अब भोलि सचिवको भूमिका निर्वाह गर्नुपर्ने जरुरी हुन्छ समितिमा भनेर अहिले चलेको जति सबै समितिहरूमा चाहिँ अध्ययनकै लागि भन्ने हिसाबमा आइरहेको छ।
एकदम
त्यो त बरु यहीँको कर्मचारी।
हजुर, हामी तिनैजना यहीँ।
हौ
सम्पूर्णमा नमस्ते, मेरो नाम सृजना पौडेल, घर प्युठान। यहाँ चाहिँ हाल प्रदेश सभा सचिवालयमा अधिकृत साथको हिसाबले।
अब त्यहाँनिर हाम्रो यो 3 दिनको जुन बैठक त्यो पनि धेरै लामो बैठक बस्यो। त्यसले गर्दा निर्णय गर्नुपर्ने विषयवस्तुहरू पनि धेरै नै भएर यसलाई मिल्ने जुल्नेलाई एक ठाउँमा गरौँ होइन, यसलाई समराइज गर्नु पर्यो।
समराइज
त्यो मान्यज्यूहरूबाट सकारात्मक सुझाव आएको समग्रमा अहिले यो छैटौँ प्रतिवेदनले औँल्याएको बेलुजो सम्बन्धमा बुँदागत विस्तृत चाहिँ के छ भने विवरण माग गर्ने एउटा सबै मान्यज्यूहरूको लगभग सुझावमा छ। यसलाई एउटा टिपिहाल्नुहोस्, त्यसलाई गरौँ।
चौथो
अहिले छैटौँ, चौथो र पाँचौँको समिति बनाएको छ हामीले।
होइन, त्यो एउटा छ नि, एउटा पनि छ।
अहिले चौथो र पाँचौँ
अर्को अनुगमनको पार्टमा चाहिँ दुईवटा मोडेल गरिरहेको छ।
एउटा मोडेल मैले जानकारी दिन चाहेँ। एउटा मोडेल चाहिँ हामी आउँछौँ सर्भे गर्ने, सर्भेमा आउँछौँ। त्यसमा चाहिँ लेखा समितिले चाहिँ सर्भे पनि गर्छ है भनेर चाहिँ सर्भेमा स्याम्पलिङ गरेर।
दुई तिन ठाउँमा त जान्छ,
सर्वे मैले चाहिँ यसरी गर्ने, हाम्रो अहिले योजनाहरूमा चाहिँ 74देखिको एउटा विशेष विवादमा परेको योजनाहरू पनि छ हामीसँग।
त्यसलाई स्याम्पलिङ गरेर
त्यो विवादमा परेको योजनाहरूको चाहिँ हामीले एउटा सूची बनाउनु पर्यो र त्यसपछि जो लामो समयदेखि चाहिँ योजना जुन अहिले परियोजना बहुवर्षीय योजनाहरू हामीसँग छ नि, त्यो कार्यान्वयन भएको सम्पन्न नभएको पनि छ, कति चाहिँ के भन्दा बजेट भयो त्यो चाहिँ त्यत्तिकै बसेका योजनाहरू पनि छ। त्यो योजनाहरूको सूची गरेर त्यसलाई चाहिँ एउटा चाहिँ अनुगमन जाँदाखेरि एउटा चाहिँ नियमित रूपमा जाने जानकारी गराएर अर्को चाहिँ अहिले उहाँहरूले भनेको छ त्यसलाई चाहिँ हामीले चाहिँ विदाउट इन्फर्मेसन चाहिँ हामी जाने होइन, त्यो गरेर चाहिँ के भन्दा गऱ्यो भने यो दुईवटा सूची भयो भने हामीसँग कुन हो त हामीले छानबिन गर्नुपर्ने विवादमा ठुलो लगानी भएको छ, तर त्यो लगानी अनुसार चाहिँ के भन्दा रिटर्न आएको छैन। चौहत्तरमा राखेको कति जस्तो चाहिँ कतिवटा त डाँडाभाँडा मात्रै देखिएको अवस्था छ, हिजो पनि कुराहरू उठ्यो। जस्तो यही नै भनौँ, यही तरकारी बजारकै अहिले जुन 60-70 30मा बनेको त्यो भवन अहिलेसम्म त्यो प्रयोगमा आएको छैन, होइन भने त्यहाँ संरचना बनेको छ, त्यो संरचनालाई अर्को बनाउनु भने नगरपालिकाले 30% भुक्तानी गरेर 100% त्यसको चाहिँ अकुपेन्सी चाहिँ प्रदेश सरकारले लिने कि आफ्नो स्वामित्वमा लिने कि, अथवा होइन भने मन्त्रालयहरूले ठाउँ पाइरहेको छैन। त्यो मन्त्रालयहरूलाई कमसेकम त्यहाँ राख्यो भने भाडा त बच्यो नि, अथवा भाडा दियो भने मलाई अब 30% लगानी गरे नगरपालिकाले न्यूनतम कति भाडा दिने हो, त्यो पनि सरकारी स्वामित्व भएकोले त त्यसलाई पनि नदिँदा पनि हुन्छ भन्दा यो किसिमको हाम्रो चालु खर्च पनि त्यहाँ चाहिँ बढ्छ। त्यहाँ बनेको भवन त्यसै रहिरहेको छ तर त्यो प्रयोगमा आएको छैन, सम्पन्न भएको लगभग 2-2.5 वर्ष भइसक्यो त्यो, तर प्रयोगमा आएको छैन, सेन्टरमै छ, खोला छ, केही बारीपट्टि। यस्ता चिजहरू चाहिँ सरकारले चाहिँ हाम्रो मुख्यमन्त्री र मुख्य सचिवलाई चाहिँ जानकारी त्यसको चाहिँ प्रयोगमा ल्याउनुहोस् भनेर चाहिँ यो पनि दिनुपर्छ। र जोखिमयुक्त जुन योजनाहरू छ त्यो। र अर्को मैले देखेको चाहिँ सुशासन केन्द्र र लोकसेवा आयोग चाहिँ काठमाडौँ बसेर काम गर्छ। यहाँ राजधानी यो भइसकेपछि अरू सबै हाम्रो संवैधानिक बैठक पनि हामी अनिवार्य रूपमा काठमाडौँ राख्नु नपाउने, यहीँ राख्नुपर्ने भनेपछि सुशासन केन्द्र लोकसेवाले चाहिँ किन त्यहाँ बसेर काम गर्छ? उसलाई पनि के भन्दाखेरि त्यो काम त यहाँ आएर गर्नु पऱ्यो, यहाँ आएर काम गर्दा न राजधानीमा बसेर काम गर्दा न त्यसको नि उपादेयता हुन्छ।
त्यहाँ सम्पर्क कार्यालय हुन सक्यो, तर मेन कामकाजी अफिस त यहीँ हुनु पर्यो।
मेन कार्यालय त यहीँ हुनु पऱ्यो। अनि सम्पर्क
त्यो प्रदेश सचिवले चाहिँ कमिटमेन्ट गर्नुभएको छ।
कार्यालय पनि त्यहाँ राखेर त्यो खर्च मात्रै किन बनाउनु पऱ्यो? त्यसले सम्पर्क कार्यालय राख्दाखेरि त खर्च हुन्छ।
राख्नै पर्ने अवस्था भयो।
यदि सम्पर्क कार्यालय राख्ने हो भने कुनै मन्त्रालयको त धेरै मन्त्रालयहरू कति त्यहाँ कार्यालयहरू छ, कार्यान्वयन इकाइहरू छ, त्यो कार्यान्वयन इकाइमा कुनै एउटा चाहिँ कोठा लियो भने भइहाल्यो। हामीले चाहिँ साधारण खर्चलाई बढोती गर्ने भनिरहेछौँ, किन बजेटको हिजो पनि अर्थ सचिवले भन्नुभयो अर्को वर्ष बजेट बनाउँदा हामी 45 करोडमा अरबमा भन्दा जान सक्नुपर्छ भन्दाखेरि 62 र 65 45 भनेको त ठुलो ग्याप हो। त्यो भोल्युम त हामीले जब राजस्व चाहिँ वृद्धि गरेर जान्छौँ तब बढ्न सक्ला, अनि खर्च चाहिँ वृद्धि गर्न त सजिलो छ, खर्चका शीर्षक त नयाँ नयाँ राखेर जान्छ। जब हामीले सम्पर्क कार्यालय राख्न साथै त्यहाँ एउटा कार्यालय सहयोगी चाहियो, त्यहाँ चाहिँ फर्निचर एन्ड फिक्सर्सहरू चाहियो, त्यसपछिबाट आएर अन्य चिजहरू चाहियो, त्यो चिजहरू त खर्च त बढ्यो नि धेरै। त्यो पनि त्यही कार्यान्वयन इकाइको एउटा कोठामा लिएर चाहिँ बसेर चलायो भने त त्यो सबै चिया पकाउने गर्ने काम त त्यो कार्यान्वयन इकाइको कार्यालय सहयोगीले गर्ने हो।
सुशासनको त काठमाडौँमा हुने कामै केही छँदै छैन, त्यसको सम्पर्क कार्यालय पनि चाहिन्न, मात्र लोकसेवाको चाहिँ समय समयमा माग्दा फर्मै बुझाउनु पनि काठमाडौँ, हुन त आजकल अनलाइनले हुन्छ।
त्यो दाउलाखेलमा उसको ठुलै अफिस छ, अनलाइनले हुन्छ हिजो
कतिपय फर्म बुझाउने कुरा भयो भने एउटा कार्यान्वयन इकाइ जसलाई जिम्मा दिए पनि भइहाल्छ, एउटा बोर्ड राखिदियो भने त्यो बनिहाल्छ।
त्यहाँ दियो होइन, तर त्यो भने अहिले त अनलाइनबाट त्यो चिज चाहिँ यहीँबाट चाहिँ कार्यान्वयन गरायो भने यही रूपमा चाहिँ अलिकति आउँछ होइन मैले।
त्यो चाहिँ काठमाडौँ
अनि त्यो कार्य अनुगमनको हामीले अघि मैले यो कार्यक्रममा चाहिँ एउटा पौष महिनामा फेरि एउटा हामीले चाहिँ मन्त्री र सचिवसँग जुन चाहिँ जस्तो कृषि मन्त्रालय भयो होइन, अनि स्वास्थ्यकै कुराहरू भए अन्य अरू मन्त्रालयहरूसँग एउटा पुस महिनामा पनि अलिकति लामो छलफल गर्ने 2-3 दिनको एउटा चाहिँ बैठक चाहिँ राखेर त्यो बैठकमा चाहिँ अलि विगतमा अगाडि नै हामीले विगतका रूपमा के के कुराहरू जस्तो जुन सङ्कटग्रस्त कृषि मन्त्रालयको पावर प्लान्ट त्यो पावर विद्युतको प्लान्टदेखि लिएर अन्य अरू चाहिँ चिस्याने केन्द्रहरूदेखि हरेक कुरा विवाद छ। त्यस्तै गरी अब स्वास्थ्यको नै सामानहरू स्वास्थ्य मन्त्रालयमा हिजो काम गर्दा के छ भने धेरै ठाउँहरूमा सामान चाहिँ त्यसै भएर जस्तो रसुवामा एउटा यति ठुलो मेसिन छ त्यो कोभिडको बेलामा त्यो त्यहाँको मान्छे ल्याउनु पनि दिँदैन र त्यहाँ प्रयोग गर्नु छैन, त्यो प्रदेशहरू त्यहाँ छैन। तर त्यो चिजलाई अन्त ल्याएर राख्यो भने हुन्छ। त्यस कारण मैले अघि भने निड एसेसमेन्ट गरेर मात्रै, इम्प्याक्ट एनालाइसिस गरेर मात्रै हामीले विषय अनुसार त्यो विकल्प चाहिँ हुनुपर्छ भन्ने एउटा चाहिँ अनुगमनमा चाहिँ हामी जान्छौँ।
मैले निर्णयको बुँदामा मान्यज्यूले भनेको जस्तो सक्नु भएको अहिले त्यसैको लागि समराइज गर्नु पऱ्यो। एउटा यो निर्देशन दिने कुरा।
यो सभापतिज्यूले समराइज गर्नुभयो। एउटा चाहिँ सानो मिस्टेक हो, छोटेको। त्यो प्रदेश सभाको एउटा स्वर्गीय सचिवले 2 घन्टा पैसा निकाल्यो भन्नुभयो नि, 11,50,000 निकाल्यो। मैले बेलुका गएपछि सके हिजो त्यो स्वर्गीय सचिवलाई मान्नेले भोलि फेर्नु भयो भने त्यसो मान्नेको फेर्ने राइट छ होइन, 4 महिनामा इमिडिएट मान्यलाई बोलाएर छलफल गरेर त्यो पैसा आउनु पर्छ, किनभने न त्यो पैसा भोलि अब मान्नेले सब त्यो स्वर्गीय सचिव फेरिदिनु भने सक्यो, उसको तलब आउनु मान्नेको फेर्ने राइट छ होइन।
त्यो जिम्मेवारी
तलब पठाउने एक साइडमा छ, फेर्ने अर्को साइडमा छ, दुईजना बिचको कनेक्सन हुँदैन,
त्यो इन्टेन्सनली त्यसको बदमासी हो होइन। कहिलेकाहीँ मान्ने यताबाट गइसकेपछि
त्यो त राम्रो नियतै होइन,
कहाँ हुन्छ र?
तर यो प्रत्येक महिना उठाउने जुन कुरा छ नि, प्रत्येक महिना पठाउने कुरा चाहिँ
चैँचो होइन, त्यसको बुहारी झनै लाज त्यति
के मैले कुरो बुझाएन, के भन्नु?
त्यो रोकिराख्नु हुन्न भन्नु भएको छ नि,
स्यालेरी हाल्ने क्रममा 1 लाख
होइन? त्यो त इन्टेन्सन खराब हो।
11 लाख
11 लाख
इन्टेन्सन खराब हो, त्यो कहाँको खर्च झिकेर खर्च गर्ने नि होइन, उसले पठाउनु पऱ्यो नि तलब पठाउने कारणलाई।
होइन, फिर्ता गर्ने बेलामा त निस्किसकेको छ भनेपछि
त्यति पैसा आइसकेपछि त
त्यति पैसा आइसकेपछि त्यो त निर्णय
मान्छेलाई स्वकीय बिचको कुराहरू हुन्छ।
होइन, अनि फेरि उसको पठाउँदै जाने 5 वर्ष, त्यो 5 वर्ष केही हप्तामा निकाल्ने त छ होइन।
ए स्वकीय त मान्यको जिम्मेवारी हुँदैन।
मान्नेले एउटा चिज फेरिदिनु
1,34,000 बाँकी छ भने
जम्मा 1.34 मात्रै बाँकी छ,
1.34 मात्र हो।
1.34 मात्रै बाँकी छ त।
5 लाख नगद बुझाएको छ, अर्को के के गरेर
चैतसम्म।
ए त्यसमै त्यसमै नत्र धेरै नै बाँकी हो भने
पठाउने 1.34 मात्र बाँकी छ।
1.34 हो रे। अनि अब तलबमा कटाउने रे, 2-4 महिना
अब बाँकी त्यति हो नि त।
कति रे?
अब 1.34
चैतसम्ममा राख्ने कुरा हो।
अब 2-3 महिना
चैतसम्म
त्यस्तै
होइन, तर उहाँले भन्नुभयो त्यस्तो आएछ भनेर चाहिँ जानकारी गरायो।
2 घन्टामा मैले भित्र पठाउँदै ल्याएँ।
अब अर्को चाहिँ के छ भन्दाखेरि यो
अरू स्वकीय होला है, स्वकीय
के गर्नु
दुई वर्ष आयो नि
कहिले
तपाईँलाई 25 पछि
अहिले निर्देशन नदिनु, मिटिङ पछि दिउँला। मिटिङ पछि हिजो 34,000 आइसकेको छ, त्यो भएर अहिले त्यसमा भोलिपल्ट
यो
आएर 10 लाख पैसा महिनाको 34,000 खाएर
कानुन
उहाँले
वर्षौँमा तिरे हुने कति अनन्त
त्यसै त्यति बाँकी छ।
मान्यज्यू, अब अर्को चाहिँ यसो भन्दाखेरि यो गर्नु पऱ्यो
भाग्यमानी मान्छे
काम त
है,
होइन,
गरिन्छ जनताको लागि।
यो सम्परीक्षणको लागि एकजना कुरा राख्नु भएको थियो,
110,000 बाँड्यो भाग्यमानी हो।
कति अनुशासित रहेछ भन्ने होइन?
के छ मान्यज्यू? सम्परीक्षणको लागि
भाग्यमानी मान्छे
चाहिँ यो भाषा मिलाएर लेख्नु पऱ्यो, नियमित गर्नु, सैद्धान्तिक र नियमित गर्नुपर्ने बेरुजु सम्परीक्षणमा जाऊ भन्नुभयो।
मैले कुरै बुझेको छैन।
नियमित र सैद्धान्तिक
अनि भाखा नागेको केसकी र चाहिँ
भन्नाले।
तत्काल असुल 3 महिनाको टाइम
असुल गर्ने तत्काल कार्य प्रारम्भ गरेर जानकारी गराउनलाई के छ भने उ गर्नु
अनि एक महिनाभित्र त्यसको चाहिँ रिजल्ट चाहिँ पेस गर्ने भन्नुहोस्। एक महिनाभित्र,
25 पुस।
3 महिना
कहाँ 3 महिना टाइट टाइट गर्नुपर्छ कि भ्याएन भने उसले मैले यतिखेरसम्म भ्याएको छैन भनेर
एक महिना के
यसलाई
पठाइहाल्छ नि रिटर्न ब्याक केही न केही।
त्यो काम नदिने के।
यसो गरौँ न, मङ्सिर पुस माघ मसान्तभित्रमा पेस गर्ने
अँ।
हुन्छ
हामीले नसक्ने टाइम दियो भने
हुन्छ, अलिकति भाषा त्यही अनुसार।
भाषा चाहिँ मिलाउनु पर्छ है।
व्यवहारिक पनि हुँदैन। अनि पहिले यसरी गरौँ न सभापति, पहिला चाहिँ जुन जुन मन्त्रालयले कानुन बनाउँछ ती तत्काल मूल कानुन बनाउन
त्यो आउँदैछ त्यो नियत 18-20वटा भयो, त्यसैलाई समराइज गर्नु खोज्यो, एकै ठाउँमा आउनु सक्दैन, एक ठाउँमा लिएर आउँ न।
बेरुजोको एकातिर भयो होइन, बेरुजोको असुल र सम्परीक्षण गराउने एउटा कुरा राख्यौँ।
अब यो चाहिँ के छ भने अर्को आयो, मूल कानुन निर्माण गर्न निर्देशन दिनुपर्छ। यो संशोधन परिमार्जन तथा को ऐन सम्बन्धमा सजगताका साथ काम गर्ने निर्देशन दिनुपर्छ भन्ने कुरालाई भाषा मिलाउनु पर्छ।
सुशासन ऐनमा टेकेर धेरै कुराहरू चाहिँ गर्न थालेको देखिएको थियो, यो आएकोले त्यो नगरिकन मूल कानुन भन्ने मूल कानुन टेक्नु पर्यो। सुशासन ऐन भन्दै सबै कुरो त्यहाँ ठोक्दै हिँड्नु अनि कन्फ्लिक्ट हुन्छ।
यसलाई यसो भन्नु पर्यो, मूल कानुन बनाउन संशोधन तथा परिमार्जनमा ध्यान नदिई प्रदेश सुशासन ऐनलाई नै टेकेर कार्यान्वयन बनाएर खर्च गर्दा चाहिँ पारदर्शी र चाहिँ के छ भने नदेखिएको हुँदा चाहिँ के छ भने तत्काल मूल कानुन र मूल कानुन निर्माण संशोधन तथा परिमार्जनमा के भन्छ ध्यान आकर्षण गर्ने या निर्देशन दिने यो गर्नु पर्यो होइन।
पारदर्शिता नदेखिएको।
त्यसलाई भाषा मिलाउनु
भाषा मिलाउनु जुन जुन तत्त मन्त्रालयहरूको चाहिँ जुन मूल कानुन बनेको छैन, ती नबनेका मन्त्रालयहरूको तत्काल चाहिँ मूल कानुन बनाउने र सुशासन ऐन तोकेर कार्यक्रम निर्माण गरेर पत्र गर्ने र कार्यक्रम सञ्चालन गर्ने प्रवृत्तिलाई निरुत्साहित गराउन मूल कानुन बनाउनु भन्ने। र जुन मन्त्रालयहरूको चाहिँ अब संशोधन पनि आवश्यक हुन्छ, कतिपय जस्तो सामाजिक विकास मन्त्रालयको अन्तर्गत चाहिँ महिला विकास सम्पदा समितिको मन्त्रालयको जुन छ त्यसलाई परिवर्तन संशोधन गर्नुपर्ने, जुन जुन मन्त्रालयको संशोधन आवश्यक छ त्यसको तत्त मन्त्रालय संशोधन चाहिँ तत्काल गर्नुपर्छ निर्देशन दिनु भन्ने कुरा छ। तपाईँहरू कर्मचारी साथीहरूले मिलाउनुहुन्छ नि त्यसमा।
अब अर्को सम्परीक्षण आयो,
असुल करको चाहिँ पहिला असुल करको थियो,
यो सुझावको रूपमा आयो। के छ भने यो एकदम सकारात्मक सुझाव भयो। घटना घट्न साथ बस्ने, पछिबाट सेवा आएपछि पनि बस्ने व्यवस्था गर्ने कुरा बैठकले सकारात्मक विस्तृत विवरण भयो। सम्परीक्षणको कुरो आयो, अनुगमनको अहिले निर्णय गर्दैनौँ। बजेट कार्यान्वयनको लागि सबै मान्यको सुझावमा
असुल करलाई 3 महिना टाइम दिउँ होइन, कति टाइम छ असुल करलाई
असुल कर र सम्परीक्षणलाई एउटै टाइम दिएर पठाउँ।
ठिक छ, 3 महिनै गर्नु।
सम्परीक्षणको लागि चाहिँ सैद्धान्तिक बेरेलु नियमित गर्नु पर्ने, नियमित गर्नुपर्ने, सैद्धान्तिक बेरेलु
असुल कर भागा नलागेको बेचकी र असुल गर्नुपर्नेलाई के भन्छ जानकारी 3 महिनाभित्र गराउने भयो। सैद्धान्तिक र
अनिवार्य फर्छ्यौट गराउनु, अनिवार्य फर्छ्यौट
अनिवार्य फर्चेट गर्नु अनि सैद्धान्तिक र चाहिँ के छ भने तपाईँको बेरेले नियमन गर्नुपर्ने चाहिँ नियमित गर्नुपर्ने चाहिँ मसान्तभित्र नियमित गरेर पेस गर भनेर भन्ने कुरो माग
नियमित गर्नुपर्ने चाहिँ सम्परीक्षणको लागि पेस गर्नु, सम्परीक्षणलाई सार्वजनिक लेखा समितिले पेस गर्नु,
लेखा समितिमा पेस गर्ने भनेर लेख्नु पऱ्यो। यो दुई भयो। तेस्रोमा
एउटा भौतिकलाई चाहिँ एउटा स्पेसिफिक गरेर लेख्नुपर्छ कि क्या हो।
हजुर
भौतिक मन्त्रालयलाई कतिवटा ठेक्काहरू चाहिँ रद्द हुन पुगेका छन् होइन, कारवाही प्रोसेस कहाँ पुगेको छ र ठेक्काहरू 2 पटक 3 पटक पनि म्याद बेरेका छन्, म्याद थपेर गएका छन् होइन।
त्यसलाई चाहिँ
अब त्यस्ता गर्नुपर्ने खालका योजनाहरू के छन् त्यसमा विवरण अलिक स्पेसिफिक लेख्नुपर्छ।
एकछिन म त्यसलाई त्यो चेक उसको अनुसार भनिदिन्छु कि।
त्यसलाई पनि राखौँ। अहिले यो आन्तरिक लेखा परीक्षणमा समयभित्रै प्रभावकारी बनाउने यो सुझावको रूपमा अहिले राखिराखौँ कि के गरौँ?
त्यसले डिपोजिट गर्छ।
सुझाव निर्देशन नै दिनु।
आन्तरिक लेखा परीक्षण,
तिमीले त्यो
निर्देशन दिने है,
आन्तरिक लेखा परीक्षणलाई
अनि म त्यसलाई पठाइदिन्छु।
आन्तरिक त उसले गरिहाल्छ, आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ सुदृढ गर्नको लागि,
पठाएपछि त्यहाँको डिसी मलाई फोन गर्छ, अनि म तिमीलाई
प्रभावकारी बनाउनु।
प्रभावकारी बनाउन सबै मन्त्रालयले निर्देशन दिनुपर्छ होइन।
ल ठिक छ।
अनि
यो एउटा उनीहरूको आन्तरिक लेखा परीक्षण समय समयमा भएर प्रभावकारी भयो भने त बेरुजु पनि कम आउँछ नि। बेरुजु घटाउने एउटा चाहिँ के छ भन्दाखेरि बेरुजु हुनै नदिने चाहिँ के छ भने बढी रूपमा पनि सबै उठिने एउटा विषय हो।
इन्टरनल कन्ट्रोलिङ मेकानिजम चाहिँ चाहिँ अर्को स्थिर सम्पत्तिको पनि अभिलेख चाहिँ 3 महिनाभित्रमा व्यवस्थित गर्नु। स्थिर सम्पत्तिको जुन अभिलेख चाहिँ व्यवस्थित गर्नुपर्ने 6 अरब हुन गएको छ, 6 अरब।
यो सालाना पत्र पठाउनेको विषयलाई पनि
अस्ति पहिलो मिटिङमै निर्णय गरेका छौँ हामीले, ल त्यसैलाई पत्रको रूपमा हजुर
सालाना पत्र पहिले
प्रभावकारी
प्रभावकारी बनाइसके भन्दाखेरि अब समयमै आलोपा गरी
समयमा आलोक गरी
चाहिँ बेरेलु चाहिँ न्यूनीकरण, आर्थिक सुशासन कायम गर्नको लागि चाहिँ गर्ने भनौँ न। यसको काम त आर्थिक सुशासन कायम गर्ने, आर्थिक मन्त्रालयको आर्थिक सुशासन,
प्रभावकारी बनाउनको लागि अलि भाषा त्यसमा ब्राकेटमा आलोक हटाएर लेख्दा पनि आन्तरिक लेखा परीक्षण
यसको मूल उद्देश्य त आर्थिक सुशासन कायम गर्ने।
चालु भयो, त्यति भएपछि बुझिहाल्छ। यो उसको छ, यो के भने
स्थिर सम्पत्तिको एउटा अनिवार्य।
यो चाहिँ त्यसमा अरू यो निर्देशन दिनुपर्ने कुरोमा समपूरक समयमा मानसिकता नजाने गरी कार्य गर्न रकम सीमा अधिकारी गते, किनभने 7 गते अहिले नै टाइम थप्ने कुरा नि भएन, उपसमितिहरूको टाइम नथपिकन अगाडि बढ्दैन, अलिकति समय थपेर प्रभावकारी लिएर आउनु पऱ्यो। पुसको 7 गते टाइम सकिन्छ हाम्रो, पुसको 4-5 गते बस्नुपर्ने छ। त्यो टाइममा प्रमुख सचिवले के भन्नुभएको छ भने सुशासन केन्द्र, लोकसेवा आयोग र यो आन्तरिक लेखा परीक्षण नियमनकारी निकाय जुन छ नि, नियमनकारी निकाय र मुख्यमन्त्री कार्यालय मुख्यमन्त्री सहितको एउटा बैठक बस्नु, त्यसपछि मन्त्री सचिवहरूसहितको चाहिँ के छ भने यो अहिलेसम्म सबैको भयो भनेर जानकारी दिने, प्रभावकारी भएन भनेर भन्नका लागि चाहिँ एउटा बैठक प्राक्टिकल लेभलमा बस्नु पऱ्यो भन्नुभएको छ।
होइन, त्यो हामी गर्छौँ। हजुर, ए हस् हस् हस्
त्यसलाई 4-5
मैले चाहिँ के सोचेको छु भने मेरो उपसमितिको मैले चाहिँ मङ्सिरको लास्ट विक छ नि, 3 दिन जति यसरी उपसमितिको बस्ने, अनि त्यसपछि 3वटा सबै सकिरहेको उपसमितिको सबै बोलाएर अब माया मान्नेले चाहिँ कुन मन्त्रालय अथवा तपाईँ कुन हेर्नुहुन्छ, एउटा एउटा स्पेसली एउटा हेर्नु न, चौथो र पाँचौँ परेको छ, त्यसपछि फिडब्याक आयो सय गर्नु छ, हामीले बाँडेका छौँ।
लगभग सकियो, नसकिएकोलाई के गर्ने भन्ने कुरा। त्यो कार्यक्रम अहिले मतलब यो चाहिँ के छ भने भावी कार्यक्रमको जुन क्यालेन्डर हामी बनाउँछौँ नि, त्यो क्यालेन्डरमा यसलाई समेटेर सर्टकट हुन्छ। अरू यो निर्देशन दिनुपर्ने विषय चाहिँ मान्यज्यू, यो समपूरक र विशेष समानीकरण अनुदानलाई फिर्ता नजाने गरी कार्य गर्न एउटा
त्यसमा भइसकेको छैन नि ड्राफ्ट मात्र बनाएको।
ठिक छ।
ल के छ, एउटा यसलाई एकै ठाउँमा जोड्न सकिँदैन। समपूरक विशेष अनुदान र समपूरक विशेष समानीकरण अनुदान चाहिँ के छ भने फिर्ता
होइन, त्यो हामीलाई सकिन्छ। होइन, अधिकतम चाहिँ कार्यान्वयन
हामीले प्राप्त गरेको फिर्ता जानु पनि भएन, स्थानीय तहबाट फिर्ता भएन पनि भनेको छ। दुइटै गर्नु, हाम्रो फिर्ता नजाने र स्थानीय तहमा खर्च नभएको फिर्ता ल्याएर सञ्चित कोषमा राख्नलाई एउटा चाहिँ के छ भन्दाखेरि सरकारलाई यो निर्देशन दिनु पऱ्यो।
दुइटै निर्देशन।
यो चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालय
अब सङ्घ सरकारबाट आउने चाहिँ फिर्ता गएको कुरो नभेटाएको सम्भावना थियो होइन, कार्यक्रम कार्यान्वयन त्यो गरेर फिर्ता गएको छ। अब त्यो चाहिँ सञ्चित कोषमा राख्ने चाहिँ छुट्टै हिसाब गर्नको लागि। अब स्थानीय सरकारबाट फर्किने चाहिँ पैसा त सञ्चित कोषमै जाने
राख्नु पऱ्यो।
अब सञ्चित
हाम्रो चाहिँ फिर्ता नजाने गरी गराउ भन्नु पऱ्यो। हामीले प्राप्त गरेको अधिकतम सदुपयोग गर भन्नु पऱ्यो एउटा।
अधिकतम सदुपयोग फिर्दै नजाने भने त फिर्ता चाहिँ सर्टेन हुन्छ,
र यो रकमान्तर समयभित्र र चाहिँ के छ भने आर्थिक कार्यविधि ऐनले तोकेको सीमाभित्र गर्न निर्देशन गर्ने।
सीमाभित्र रहेर गर्छ।
के छ मान्यज्यू?
हजुर
यही हो नि त। रकमान्तरको विषयमा त सबै मन्त्रालयको लगभग आयो नि त।
आयो
140%सम्म रकमान्तर भने पो म त 176 कि कति अब
170%सम्म गएको छ नि, 170 भनेको not 20%
अनि ल निर्देशनको पाटो यति होला होइन अहिलेलाई।
अनि यो एउटा स्थिर सम्पत्तिको पनि
ए स्थिर सम्पत्तिको बारेमा
6 अर्ब यसलाई चाहिँ स्थिर सम्पत्तिको 3 महिनाभित्र
3 महिनाभित्र विवरण सङ्कलन गर्ने।
अनिवार्य रूपमा चाहिँ लगत सङ्कलन गरी जिन्सी खातामा चाहिँ चुस्त दुरुस्त गर्नु।
यो ठिक छ। यो दुईवटा निर्णय अब ड्राफ्ट गरेर सकिन्छ। विपदको त छुट्टै आइसक्यो।
अनि
विपदको अस्तिको निर्णयमा त फेरि त्यसलाई उ गरेर पत्र जारी गरेर भनेको छ।
विपदको त मुख्यमन्त्री कार्यालयलाई पठाउनु,
हजुर,
मुख्यमन्त्री कार्यालयलाई पठाउनु, कार्यालयमा
यो मुख्यमन्त्री कार्यालय लगायत सम्पूर्ण मन्त्रालयहरूलाई पठाइदिनु।
विपदको
अनि एउटा
स्पेसिफिक मन्त्रालयको निर्णय भएको बाहेक अरू मन्त्रालयलाई पठाइदिनु।
विपदको योजना चाहिँ मुख्यमन्त्री बनाउँछ। अनि मुख्यमन्त्री कार्यालयले मुख्यमन्त्री सचिवलाई दिएपछि उसले अनि विपद गर्नुपर्ने हुन्छ।
यो बुझबुझासलाई पनि मेरो विचारमा सरकारी कार्यालयमा बुझबुझाको सिस्टम छैन। जस्तो मैले चाहिँ स्वास्थ्य मन्त्रालयमा बस्दाखेरि मैले चाहिँ त्यो सिस्टम स्टुडेन्टलाई बुझ्नुपर्छ। उनीहरूले आफ्नो महाशाखाको अथवा आफ्नो शाखाको कामहरू नयाँ आउनेलाई जान दिनुहुन्न। तपाईँहरू जाउँ उहाँ एक दिन बसेर ह्यान्डओभर गरेर त्यहाँ के के मन्त्रालयको अवस्था त्यो जानकारी गरेर मात्र जानु, त्यसले धेरै चाहिँ आउनु पर्दैन। नभए के हुन्छ भने
एउटा हामी पुसको पहिलो साता बस्नुपर्ने छ बैठक होइन। अब आखिर प्रतिवेदन आए पनि लिनु पऱ्यो, नयाँ प्रतिवेदन ल्याउनलाई नि समय केही थपेर चाहिँ अलि इफेक्टिभ बनाउनु पऱ्यो। 7 गतेभन्दा अगाडि बैठक बस्न 4-5, 3, 4, 5 जहिले हुन्छ हामी तय गरेर त्यसमा एजेन्डामै त्यति बेला मुख्यमन्त्री, प्रमुख सचिव, सुशासन केन्द्र, लोकसेवा आयोग र चाहिँ के छ भने मन्त्रालयको सचिव मन्त्रीहरू र केही मन्त्रीहरू र केही इलेक्टेड मन्त्रीहरू, आर्थिक योजना मामिला मन्त्रीहरूको पनि केही मन्त्रीहरूलाई बोलाउँ र त्यसैमा यो एजेन्डाकै रूपमा राखौँ दुई तिनवटा कुरा।
सिस्टम त मन्त्रालय उसले चाहिँ कर्मचारी सरुवा गर्दा तत्त मन्त्रालयले र सातौँ तहमाथि चाहिँ के छ भने गर्ने मुख्यमन्त्री कार्यालयले यसलाई चाहिँ विधिको रूपमा ल्याउनु पर्यो।
मन्त्रालयले गर्छ, निर्देशन
नौ
9 तहदेखि गर्ने,
नौदेखि माथि गर्छ, आठौँसम्म मन्त्रालयले
आठौँसम्म मन्त्रालयले
आठौँसम्म मन्त्रालयले गर्छ
गर्छ, होइन। अब मैले यो चाहिँ के भने यो एजेन्डै नभए पनि उहाँहरूले राख्दा त राम्रो हुन सरुवा गर्न लाग्थ्यो। तर यो एउटा चाहिँ जो सरुवा हुन्छ नि, आफूले भनेको ठाउँमा पायो भने चाहिँ तुरुन्तै दौडिहाल्ने, कामै नगरिकन दौडिहाल्ने। अनि जब आफूले चाहेको ठाउँ भएन भने त्यो 4 महिनासम्म पनि यहीँ बसिरहने कि अर्को मान्छे आउँछ त्यो कुर्सी छोड्या हुँदैन, होइन।
भने ठाउँ पाएन भने 4 महिना बस्ने।
त्यो स्थितिमा कन्फ्लिक्ट मात्रै हुने कारण होइन। तर त्यो सिस्टमलाई पनि त राम्रो होइन नि। आफूले चाहेकोमा पाए दौडिहाल्ने, केही मतलब हुँदैन, न पेस्की बुझाउनु पर्छ, न डकुमेन्ट बुझाउनु पर्छ, न केही। मन्त्रीले गएर हजुर मेरो सरुवा भयो म गएँ है।
र त्यसमा थप्नु त त्यो आन्तरिक लेखा परीक्षण गर्न 3 महिनाभित्र प्रतिवेदन बुझाउन एउटा निर्देशन गरौँ। त्यसैको तल चाहिँ के छ भने कर्मचारी
आन्तरिक लेखा परीक्षण भन्ने, आन्तरिक नियन्त्रण प्रणाली,
त्यो लेख्नु भएको छैन, आन्तरिक नियन्त्रण प्रणाली
आन्तरिक नियन्त्रण प्रणाली।
आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउने।
बनाउने अलिकति बढ्दो गर्ने। त्यसको र ठिक छ बुझेर त्यो मन्त्रीहरूले राखेर गर्ने पनि
अब त्यसपछि
आन्तरिक लेखा नियन्त्रण प्रणाली भन्नु, लेखासँग सम्बन्धित
आन्तरिक लेखा नियन्त्रण, आन्तरिक नियन्त्रण प्रणाली मात्र भन्नु, आन्तरिक नियन्त्रण प्रणाली।
यो कानुन निर्माणको हामीले लेख्यौँ होइन,
कानुन निर्माणको लेख्यौँ। विषयगत मन्त्रालयहरूले कार्यविधि निर्माण गर्दा एउटै कानुनलाई आधार मान्ने प्रवृत्तिलाई निरुत्साहन गर्दै आवश्यक मूल कानुन तत्काल बनाउने सम्बन्धमा विषयगत मन्त्रालयहरूलाई ध्यानाकर्षण गर्ने निर्णय।
होइन, त्यो ध्यानाकर्षण होइन, त्यो बनाउनु
त्यसलाई तोकेर लेख्ने प्रदेश सुशासन ऐनलाई चाहिँ के छ भने आधार बनाएर
सुशासन ऐनमा मात्र टेकेर कार्यविधि गर्दै होइन,
सुशासन ऐनलाई टेकेर बनाउनु,
एउटै कानुन
सुशासन ऐनलाई टेकेर कार्यविधि बनाउने जुन चाहिँ प्रवृत्ति छ
सुशासन ऐनलाई मात्र टेकेर
बनाएर खर्च गर्ने प्रवृत्तिले चाहिँ के छ भने पारदर्शी नदेखेको कारणले यो गर भनेर भन्नु। त्यो कानुनसहित खोज्नुपर्छ, मूल कानुन र परिमार्जन गर्नुपर्ने कानुन परिमार्जन जोड्नु पर्यो।
मूल ऐन त बनाउला त्यो भने सामाजिक विकास मन्त्रालयले सिँचाइ बनाउनुपर्छ।
यो खेलकुदको सामान्य विकास स्वास्थ्यको समस्या दूर गर्नु पर्यो नि, नत्र त समस्या हुन्छ नि फेरि। अब यसमा चाहिँ के छ भने अब यति निर्देशन दिने कुरा यो मेसिन औजार खरिद गर्दा आयो होइन,
त्यो त मेसिन औजार खरिद गर्दा निड एसेसमेन्ट गरेर र इम्प्याक्ट एनालाइसिस
यो आएको छ।
आएको छैन।
गरेर मात्रै खरिद गर्ने।
ल यो चाहिँ के छ भने मेसिन औजार खरिद गर्दा
जनशक्ति कुरो पनि
आवश्यकता र औचित्यता भन्छ निड एसेसमेन्ट सबै हुन्छ।
आवश्यकता, औचित्यता, जडान र सञ्चालनको सुनिश्चितता भन्नु।
त्यसको चाहिँ यो प्रभावकारी इम्प्याक्ट एनालाइसिस गर्नुपर्छ। त्यसले कति मैले कति त्यहाँ के छ भने निड एसेसमेन्ट र इम्प्याक्ट एनालाइसिस गरेर मात्रै खरिद गर्ने भन्ने
आवश्यकता र औचित्यता,
आवश्यकता र औचित्यताको आधारमा र त्यसको चाहिँ प्रभावकारिता
आवश्यकता, औचित्यता,
र प्रभावकारिताको आधारमा मात्रै खरिद गर्ने, प्रायोरिटाइजेसन
औचित्यता होइन, आवश्यकता औचित्यता मात्र लेख्नु।
मात्र खरिद गर्ने, त्यसको
अनि
औचित्यता र प्रभावकारिता।
औचित्यता र प्रभावकारिताको सँगै
प्रभावकारिता चाहिँ के छ भने के भन्छ यसलाई इम्प्याक्ट एनालाइसिस भन्छ नि, प्रभावकारिता विश्लेषण, प्रभावकारिता विश्लेषण लेख्नु त।
त्यही
अनि कमा दिनु त्यसमा। प्रभावकारिता विश्लेषणसँगै जडान र सञ्चालनको सुनिश्चितता नि भएन क्या, त्यो रसुवाको त जडान र सञ्चालनको सुनिश्चितता नभए भएर हो नि, नभइकन किनिहाल्नु
जनशक्ति र मेसिनको तालमेल छैन।
जनशक्ति त
जडान र सञ्चालनको सुनिश्चितता नभई गरेर मात्र खरिद गर्ने निर्देशन दिनु होइन भन्ने यतिले त सबैकोलाई कभर गर्छ जस्तो लाग्छ, अरूलाई पनि कभर गर्छ, यो स्वास्थ्य मन्त्रालय सबै
सबै सबै मन्त्रालयको सबैलाई दिनुपर्छ,
सबैलाई
मन्त्रालयहरूलाई कभर गर्छ।
सबै मन्त्रालयलाई
अब कोल्ड स्टोरै चलायो भने आलु चाहिँ चिसो हुन्छ कि हुँदैन थाहा छैन भने जान्छ कि
कुहिन्छ, 3 दिन कुहिन्छ।
कोल्ड स्टोर सञ्चालन गऱ्यो भने आलु चिसो हुन्छ कि तातो हुन्छ थाहा छैन अरे।
यसलाई चाहिँ अब तपाईँले सचिवले लेख्दाखेरि चाहिँ कानुनलाई पनि टेकेर
त्यो
भाषा चाहिँ
अब यो लगभग निर्देशनको बुँदा केही छुटेछ भने यो चाहिँ के छ भने हामी 4-5 बजे बस्ने बैठकमा नै यसलाई उ गर्न सक्छौँ। अहिलेको मोटामोटी कुरा यो आयो। अब उसको अनुगमनको लेख्नुहोस् त। अनुगमन चाहिँ के छ भन्दाखेरि दुई किसिमले गर्ने भनेर मान्यज्यूले भन्नुभयो, एकदम ठिक छ, दुईजना गरौँ।
हरेक मन्त्रालयको दुईवटा दुईवटा बनाउनु होइन, कृषि र स्वास्थ्यको अलिक बेसी
एउटा निर्देशन प्रशिक्षण केन्द्र हामीले बनाउँछौँ, हामी बनाउँछौँ।
अनुगमन छ नि मान्यज्यू, हरेक मन्त्रालयको एउटा दुईवटा एउटा दुईवटा नछुट्याइदिएको होइन, विकास मन्त्रालयको र बाँकी कृषि स्वास्थ्यलाई फोकस गर्नुपर्ने चाहिँ दुईवटा दुईवटा विशेष। अनि
अब अनुगमनभन्दा अगाडि त्यो अनुगमन पहिला सकौँ, अनि त्यसपछि उ गरौँ। ल, अनुगमन दुईवटा किसिमले गर्ने, एउटा चाहिँ के छ भने थाहा दिएर, एउटा चाहिँ औपचारिक रूपमा थाहा दिएर, एउटा नदिकन प्रत्यक्ष रूपमा पनि गर्ने। र अनुगमनको लागि चाहिँ के गर्ने त्यो अनि त्यो सरसल्लाह गर्ने तय गर्नु पऱ्यो, के गर्ने
अनि लेखा समितिको बजेटलाई अलिक थप गर्नुपर्छ। लेखा समितिलाई दिएको बजेट छ नि, त्यो पुग्दैन काम गर्नलाई, बजेट थप्नुको लागि पनि अब माग्नु पर्यो। अरू समितिको तुलनामा यसमा बेसी खर्च हुन्छ, अनुसन्धान पनि गर्ने होइन, 2 लाख
धेरै बढ्ने 2 लाख रुपियाँ, 2 लाख छ अरे 2 लाख 2 लाख
केही पनि हुँदैन।
बजेट थप
त्यो भात खाएर र खाजा खाएर त्यसपछि एउटा त्यही नै
वर्षको 2 लाख।
होइन, थप्न पैसा छ नि त।
त्यो अनुगमन जाने
लाखको एउटा
यो बजेटको बारेमा कुरा गर्नुपर्ने भयो माथि अझ चाहिँ
पहिला पनि हामीले थप्न माग्यौँ कार्यक्रमको आधारमा, त्यो काम गर भन्ने अनि हात बाँधेर
त्यही त हात बाँधेर राख्ने
होइन। अनुगमन जानु पऱ्यो।
है।
खर्च हुन्छ। अरूलाई दाल भात खानु पऱ्यो नि।
अनुगमन दुई किसिमले गर्ने, यसमा चाहिँ के छ भन्दाखेरि
एउटा कुराको 2 लाख भने पुगिहाल्छ नि।
होइन, यो बजेटमा 2 लाख।
बजेट अनुसार वर्षभरलाई 2 लाख ल्याएर आउनु।
स्वास्थ्य र कृषि मन्त्रालयलाई फोकस गर्ने।
स्वास्थ्य, कृषि, खानेपानी पूर्वाधार, एउटा ठेका
स्वास्थ्य, कृषि, खानेपानी, पूर्वाधार
भौतिक मन्त्रालयबाट
तोडेको विषयहरू पनि हेर्नु
त्यो त नलेखौँ,
नहेर्नु नि,
यो दुई चार लाख।
अहिले मन्त्रालय क्लियर नलेखौँ।
भौतिक पूर्वाधार त 14 पछि छ नि, अहिलेको बहुवर्षीय योजनाहरूको ट्रेन हेरौँ न एक दुई किताब होइन, पूर्वाधारको पनि खानेपानीको त्यो पाइपहरू स्टक र अहिले जुन जुन मोडालिटीमा
भौतिक मन्त्रालयमा दिन्छ होला है, दिन्छ होला
दशमती लिएर जानु
काम हुँदैछ त्यसको बारेमा पनि तिन हेर्ने, स्वास्थ्यको अलिक बेसी 3-4 हस्पिटलहरू होइन हेर्ने, अनि मदनहरूको लागि पनि हेर्नुपर्छ।
चिस्यान केन्द्र पनि हेरौँ
अनि कृषिको चिस्यान केन्द्र, पाउडर प्लान्ट र यो तरकारी मार्केट, त्यहाँ हेरेपछि अनि एउटा एउटा धागो छ नि त।
र यो जुन पावर
त्यो त स्वास्थ्यमा लगभग धेरै चाहिँ व्यवस्थित समस्या साह्रो पनि गर्ने
त्यही पनि अब बिरामीहरूको इम्प्याक्ट कस्तो छ, कसरी भइरहेछ।
ल यो यता दुई किसिमले अनुगमन गर्ने, यसमा विशेष गरी चिस्यान केन्द्र लेख्नु त।
अब सरकारीमा हस्पिटलमा त्यो बेड खाली हुन्छ, पछि चाहिँ निजीमा गएर लाखौँ लाख तिर्नु परेको हुन्छ, बाध्य बनाएर पठाउनुहुन्छ।
यो चिस्यान केन्द्रको ठ्याक्कै तोकिनु त उसमा कार्यालयमा होइन,
एजेन्ट नै निजीको चाहिँ सरकारीमा बस्दो रहेछ नि त, मान्छेले सोध्नु गर्नु
हो रहेछ हौ।
कार्यालयमा
अनि त्यहाँ आऊ भन्ने।
परेको छ। ए मेरो पैसा त्यहीँ छ, त्यहाँ जानु नि त, एजेन्टै बस्दो रहेछ,
आवश्यक परामर्श गरी चाहिँ केस पनि तय गर्ने।
एउटा
वीर हस्पिटलमा एजेन्ट हुन्छ नि, निजीको एजेन्टहरू
त्यही त।
हो, पैसा
हुन्छ।
राजनीतिक योजना एउटा
कमाउनलाई के।
त्यही त।
त्यसपछि लामो कार्यालयमा आएकोहरू
कृषि र भौतिकलाई लेख्नु पर्छ लेख्ने नआउँछ त्यसमा आउँछु म।
मुख्यमन्त्रीको मोबाइल अफ छ
यो अब क्यालेन्डरको सम्बन्धमा
है, मुख्यमन्त्रीको मोबाइल अफ छ कि।
अब लेख्नु, क्यालेन्डर पनि लेखौँ।
अब सुर्केर फोन गर्छु। ल ल।
ए यो चौथो र पाँचौँ प्रतिवेदन उप समितिको बारेमा अहिले केही नबोल्नु,
त्यो म्याच सकि नसकेको पनि त्यही बेलामा
त्यही बेलामा कुरा गरौँला। चौथो पाँचौँ प्रतिवेदन उप गठित उपसमितिबाट प्रतिवेदन प्राप्त गरी फागुनसम्ममा
यतिखेर उपसमितिको बैठक म काठमाडौँमा बोलाउँछु है।
प्रतिवेदन तयार गरी तत्सम्बन्धी कार्य गराउने।
मलाई त्यो उसमा हालिदिन्छु न को को छन् भनेर।
माघ भित्रमा अरू संस्थाका कार्यक्रम समाप्त गर्ने।
हजुर, संयोजक हाम्रो उपसमितिको को को छ
आगामी वैशाख 15 गते
त्यसो होला त्यहाँ त्यसो
समाहालिदिन्छु नि।
सहित।
मैले माया मानिसको नम्बर पाउनु मलाई सेभ गर्नु,
होइन, छ है भनेर।
मैले यहाँ होइन लिस्टमा हेरेको थिएँ, त्यही भएर
होइन, यो उसको त अनुगमन एउटा क्यालेन्डरमा आइ नै हाल्यो होइन। चौथो पाँचौँ प्रतिवेदन उप गठित समितिबाट प्रतिवेदन प्राप्त गरी फागुनसम्ममा
हजुर, म पठाउँछु।
प्रतिवेदन कम्प्लिट गर्ने गरी कार्य गर्ने एउटा क्यालेन्डरमा के हुन्छ?
माघसम्म कि फागुनसम्म सिक्छु।
माघैसम्म लेखौँ है यसलाई, माघसम्म, माघ मसान्तसम्म, माघ मसान्तसम्म। त्यसपछि चाहिँ के छ भन्दाखेरि यो आगामी वैशाख चाहिँ के छ भने चैत्र मसान्तसम्म,
मन्त्री हुँदै मोबाइल के सेभ नगर्नु भएको रहेछ।
सेभ गरेको छैन
त्यस्तो हेला गर्नु भएन नि।
पहिला एक फेर गरेको थिएँ, पहिला एक फेर गरेको थिएँ,
जो हेला गरे त्यही फेला पर्ने हो। सुनेको छैन? झन् हेला गर्नुभएको थियो, मन्त्री हुँदा फोन गरेँ, बोलाइदिने, नम्बरै सेभ गर्नु भएन।
होइन। हो,
आज झन् हजुरले झन् फेला पर्नु भयो समितिको।
मेरो चाहिँ एक फेरि फर्मेट भएको थियो, फेरि पनि सेभ चाहिँ गरेको थिएँ।
अब चैत्र मसान्तसम्ममा यो अनुगमन, त्यसपछि प्रगति विवरणसहित चाहिँ त्यसमा नै सङ्कलन गरी बजेट अधिवेशनमा चाहिँ त्यसमा वैशाख मसान्तभित्रमा चाहिँ त्यस भन्दाखेरि यो प्रतिवेदन पेस गर्ने, यो केही एउटा क्यालेन्डरमा सर लेखेर हुन्छु, त्यसमा केही भएन यसैलाई गरौँ।
यो क्यालेन्डरमा एउटा अनुगमन चाहिँ पहिलो चरणको अनुगमन चाहिँ यतिसम्म सक्नु, त्यो यतिसम्म सक्नु,
पहिलो चरण अनुगमन हो, यतिसम्म सक्नु भनेर टाइम फ्रेम राख्ने।
एउटा टाइम फ्रेम।
अनुगमन त चाहिँ त्यसमा नै ऊभित्रै सकिन्छ,
अनुगमन पहिलो चरणको कहिलेसम्म सक्ने
मङ्सिरभित्र या पुसको 15सम्ममा भन्ने भइहाल्यो।
मङ्सिर त
पुस 15सम्ममा अनुगमन सकौँ, अनि त्यसपछि यो अनुगमन सकौँ भन्दा नि पुस 15सम्ममा गर्न आवश्यकता भए त अरू पनि गर्न सकिन्छ। पुस 15सम्ममा अहिले हामीले भनेको मोडलमा चाहिँ सकौँ।
अनि अभिमुखीकरण कार्यक्रमको पनि क्यालेन्डर,
अनि माघ मसान्तभित्र यो चाहिँ त्यसमा नि पुस मसान्तभित्रमा अभिमुखीकरण कार्यक्रम पनि सकौँ। यो दुइटै कार्यक्रम अनुगमन र अभिमुखीकरण कार्यक्रम 1.5 महिनाको बिचमा
अभिमुखीकरण र अन्तर्क्रिया जुन छ नि, केन्द्रको सार्वजनिक गरेको छैन, त्यो नयाँ मोडल हुन्छ है, अरू प्रदेशले गरेको छैन, एउटा टाइअप
नयाँ मोडल हुन्छ। यो अन्तर्क्रिया पनि क्यालेन्डरमा आउने भयो। केन्द्रसँगको अन्तर्क्रिया पनि क्यालेन्डरमा आउने भयो। केन्द्रसँग अन्तर्क्रिया अहिले
केन्द्रसँग बैठक काठमाडौँ बस्ने कि यहीँ बस्ने?
केन्द्रसँगको अन्तर्क्रिया पनि
हामीले बोलाएपछि त यहीँ मन्त्रालयमा हुन्छ, होइन?
चैत्र मसान्तसम्ममा यो छलफल अनुगमन, त्यसपछि उपसमितिको प्रतिवेदन सम्पूर्ण
के यहीँ बोलाउँ कि काठमाडौँमै
किनभने हामीले आह्वान गरेपछि निमन्त्रणा गरेपछि यहाँ त आउनु पऱ्यो,
प्राप्त गरी त्यहाँ वैशाख मसान्तभित्रमा वार्षिक चाहिँ प्रतिवेदन
निमन्त्रणा
होइन?
सार्वजनिक बिन्दुहरूमा
निमन्त्रणा गरेको ठाउँ आउनु पऱ्यो,
केन्द्र त काठमाडौँ
होइन?
छलफल अनुगमन अन्तर्क्रिया,
प्रदेशले यहाँ आउँदा यहीँ आउनु
त्यसपछि
उपसमितिको रिपोर्ट सङ्कलन, उपसमितिको रिपोर्ट
फेरि बेटर होला नि त, सङ्घीय मान्छेहरू यहाँ आउला।
टाइम बढ्ने नि, इन्फर्मेसन टाइममा काम उनीहरूले त्यही अनुसार मिलाउँछ नि।
दुईवटा होला। अनि त्यहाँको सभापतिलाई पनि सोधेर सोधिदिएछ।
चाहिँ चैत्र मसान्तभित्र सक्यो।
यहाँभन्दा बढी जजहरू छन्।
यता
सार्वजनिक
चैत्र मसान्तभित्र
केन्द्रमा हाम्रो 4000 भन्दा पहिला
वैशाख मसान्तभित्रमा फाइनलाइज गर्ने। ल
हेरचाहहरू केन्द्रको सार्वजनिक लेखा समिति के 40
अब यो दुईटा कृषि मन्त्रालयलाई एउटा तागत पत्र लेख्नु पर्यो, शीत भण्डारको सम्बन्धमा विस्तृत विवरण भएका निर्णयहरूको जानकारी गराऊ भनेर पहिला लेखा, अहिले किन भएन भनेर अलिकति भाषा त्यसमा
त्यो चाहिँ त्यो चाहिँ यिनीहरूको एउटा कुरा छ, छानबिन हुन्छ। योजना सम्पन्न नहुँदै भेरिफिकेसन जुन गरायो 14 पोइन्ट समथिङ पर्सेन्ट, होइन, त्यो भेरिएसनको पनि विवरण ल्याऊ भन्नु, कसरी पेमेन्ट गर्यो भन्ने।
त्यो भेरिएसन त्यो कृषि मन्त्रालयलाई तागत पत्रमा त्यसैमा आउँछ। हामीले छानबिनमा त्यसलाई राखौँ, छानबिन समिति नै बनाउनुपर्छ यसमा। यो शीत भण्डारको हकमा
अनि एउटा चाहिँ यो एउटा क्यालेन्डरमा चाहिँ एउटा कुरो राख्नु पर्यो, के भने हिजो कुरा उठ्यो नि त, हामीले चाहिँ कृषिसँग स्पेसल सब्जेक्ट पनि गरेका छौँ, होइन, अर्को चाहिँ सहकारी पनि स्पेसल सब्जेक्ट पनि यो बिचमा कहिलेसम्म सघाउने पार्ट वाइज राख्ने, दुईवटा चाहिँ अलिक छलफल गर्नु, त्यो विषयहरू छ।
परियोजना सम्पन्न हुनु अगाडि
त्यो फेरि हामीले अनुगमन गरिसकेपछि बेटर हुन्छ कि,
त्यो पनि यसमा अलिकति भाषा मिलाउनु
अनुगमन गरिसकेपछि बेटर होला।
म चाहिँ एउटा नलेज हुन्छ नि, त्यो भेरिफिकेसन योजना परियोजना सम्पन्न हुनु अगाडि भेरिफिकेसनको जुन 14.22% चाहिँ भेरिएसन
भेरिएसन भेरिएसन
14.22% जुन चाहिँ गरेको बढी पेमेन्ट गरेको छ कि भएन, त्यो के कति कारणले गर्दा भयो, त्यसको औषधि फर्किएको भनेर त्यसमा पनि
कृषि
त्यसको विवरण माग गर्ने,
यसको विषयमा
यो भेरिएसन के कति कारणले दिनुभयो
विवरण माग गर्ने हो।
मेन प्रब्लम के रहेछ थाहा छ? त्यो रमाइलो कुरा, पहिला डिजाइन इस्टिमेट चाहिँ एचआइपीभित्र आउँथ्यो, होइन, त्यहाँको जग्गा सकिने अब त्यो भूगोल पनि फरक हुन्छ नि त।
ए
पछि चाहिँ निर्णय नगरिकन पछि गएर त्यसले काम गरिदिएको हुन्छ, होइन, त्यसले गर्दा खाटो पऱ्यो, अनि त्यो ओभरहेड राखिदिने के गर्ने, यहाँ गर्ने भनेको उता लगेर गर्ने कार्यालय नै फरक हो, त्यसरी फरक छ।
अर्को भौतिक पूर्वाधार मन्त्रालय एउटा कृषि मन्त्रालयलाई तागत पत्र त्यो पनि बाँकी छ। भौतिक पूर्वाधार मन्त्रालयलाई बहुवर्षीयको चाहिँ के छ भने अघि के भन्थ्यौँ हामीले,
बहुवर्षीय योजना रुग्ण योजना, रुग्ण पनि 14देखिको अहिलेमा आएर अहिलेसम्मको
बहुवर्षीय रुग्ण योजना,
होइन, त्यो ठेक्का तोडिएका विषयहरू
कार्यान्वयन भएको नभएका ठेक्का लागेका त्यो पनि
बहुवर्षीय रुग्ण र ठेक्का तोडिएका, बहुवर्षीयमा रुग्ण र ठेक्का तोडिएका,
म्याद थपिरहेको, पटक पटक म्याद थपेको पनि
पटक पटक म्याद थपेका चाहिँ को विस्तृत विवरण माग गर्ने।
यो योजनाहरू कुन कुन
पटक पटक थपेको पटक
त्यो पछि हामीलाई अनुगमन गर्न सजिलो हुन्छ।
तिनवटा विषयलाई फोकस गरिन्छ। पटक पटक म्याद थपिएका, दुई पटकभन्दा बढी भनौँ न, दुई पटकभन्दा बढी म्याद थपिएका के हुन्छ भनेदेखि, त्यसपछि रुग्ण,
होइन, त्यहाँ पटक पटक म्याद थप भएका
पटक पटक भन्यो भने त।
पटक पटक म्याद थप भएका रुग्ण र रद्द गरेका ठेक्काको बारेमा विस्तृत विवरण पाऊँ।
रुग्ण र
विस्तृत विवरण पाएपछि अनि कारण सोध्ने काम त त्यसपछि
त्यसपछि
र अनि बहुवर्षीय योजनाको प्रगति समीक्षा
गरौँला।
पनि मागौँ न, बहुभाषी जानु एउटा सचिव डिटेल पनि मागौँ, बहुभाषी एजेन्डा कति हो, त्यो सबै सङ्ख्या डिटेल
यहाँ पठाएको छ, पहिला मागिसकेको छ डिटेल आइसकेको छ।
मागेको मागौँ।
त्यो आइसक्यो।
अब यसमा महालेखा परीक्षक प्रमुख सचिव लगायत उपस्थित सबैलाई धन्यवाद दिनुपर्छ पर्दैन हामीले?
धन्यवाद दिउँ न।
त्यहाँ लेखेको छ।
प्रमुख सचिवलाई त प्रमुख सचिवको त दायित्व नै हो।
सचिवलाई त पर्दैन, उहाँ महालेखालाई चाहिँ
अब त्यो प्रमुख सचिव समेत पनि
होइन, प्रमुख सचिव सबैलाई दिउँ, नआएको विषय छिराउन खोजेको धन्यवाद दिएर नआएका सचिवहरूलाई ध्यान आकर्षण गर्ने निर्णय एउटैमा गरिदिउँ भन्नु खोजेको।
सबै सचिवहरू उपस्थित।
ल लगायत सबैलाई भनौँ,
लगायत सबैलाई भनौँ।
धन्यवाद दिने किन भन्नु?
अनि उपस्थित हुन नसक्ने सचिवहरूको चाहिँ सम्मुखै ध्यान आकर्षण गर्ने निर्णय गरियो भनौँ। पहिला ध्यान आकर्षण मात्र गरौँ, यसपालि अब यसपछि विवरण मागेर बोलाउँदा नि आएनन् भने चाहिँ
त्यसपछि
अनि डङ्का पिट्नु थाल्छ। एकचोटि अब मान्यज्यू यति हो नि त गर्नुपर्ने निर्णय। ल यसलाई मिलाएर लेख्नु त, यहाँ के छ मान्य हुँदै भयो भने हेर्नु त, नभए यहाँ मलाई निर्णय 1 बजीसम्म बस्नु पर्ला जस्तो भयो क्या।
सभापतिले त झन् धेरै समय बसिरहनु
अब प्रमाणित नगरी हिँड्न पाइएन, पत्रकारै गर्नु पाउनुहुन्न।
छुट्टै
अनि
आज जानु भ्याउनु।
सभापतिज्यू त हाम्रै।
ल अब बैठक टुङ्ग्याइदिउँ।
हुन्छ।
त्यसमै रहन्छ बहुभाषी ठुला।
मान्यज्यूहरू, सचिवज्यू, यहाँ हाम्रो प्रदेश सभाका च्याङ्के समेत हाम्रो साथीहरू पनि नयाँ आउनु भएको, यो सबै समितिमा गएर जानकारी हासिल गर्नुभएको छ, उहाँहरूलाई पनि सम्बोधन गरेँ। र त्यसपछि हाम्रो लेखा समितिका प्राविधिक लगायत अन्य कर्मचारी साथीहरू, विशेष गरी म्यानेजर गङ्गा म्याडमलाई त सम्बोधन नगरेर क्या हिजो खाँदै खान पाइएन, आज त पाइयो होइन, ठिक छ ल गङ्गा म्याडम।
आज
नपाएर।
र उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यो औपचारिक बैठक यहीँ समापन भएको घोषणा गर्छु।
हिजोको साथै आज दुईजना आउनुभयो।